तिमल्सिना हो, घर हुप्सेकोट गाउँपालिका वार्ड नम्बर 3 मा पर्छ। म सङ्गम महिला समूहको सचिव पदमा रहेर काम गर्छु। हामीले सहकारी पनि खोलेका छौँ, लेकबेसी सामाजिक उद्यमी महिला सहकारी, त्यसमा पनि म सचिव पदमा रहेर काम गर्छु।
के छ यो, कसरी यो व्यवसाय सुरु गर्नुभयो, अहिले कति आम्दानी गर्नुहुन्छ, अहिले चाहिँ वार्षिक कति आम्दानी गर्नुहुन्छ, कति एरियामा लगाउनु भएको छ, सबै भनिदिनुहोस् न तपाईँको बारेमा।
हजुर, यो आउँदा आजभन्दा 7 वर्ष अगाडि एउटा हेफर भन्ने परियोजना आयो, संस्था आयो। अनि हामी त्यो संस्थामा आबद्ध भइयो, समूहमा आबद्ध भइयो। अनि र हामीले विभिन्न तालिमहरू पाइयो, करिसवारीको तालिम र नर्सरी तालिम र साथसाथै हामीले पशुलाई पशु व्यवस्थापन तालिम पनि पाइयो। तरकारीको साथसाथै मैले पशु पनि छ, हामीले बाख्रा पनि पाल्छौँ, सुधारिएको खोर छ। यो भएपछि 5 वर्ष जति भयो हामीले यो तरकारी खेती गरेर प्लस पशु पनि पाल्न थालेको।
जस्तो तरकारीबाट कति जग्गामा लगाउनु भएको छ, कति कमाउनुहुन्छ, अनि यो बाख्राबाट कति पाल्नु भएको छ, कति कमाउनुहुन्छ, त्यो लगानी सुरुमा कति गर्नुभयो त्यो अलिकति भनिदिनु।
सुरुमा चाहिँ तरकारी चाहिँ हामीले यो घरबारीमा 7 कट्ठा छ, 7 कट्ठामा मैले सबै लगाउँछु बर्खे र हिउँदे गरेर। बर्खेमा चाहिँ अहिले यो 1-1.5 लाख रुपियाँ जति खुर्सानीबाटै लियो। अनि यो अरू सबै थोक गरेर 5 देखि 7 लाखसम्म मैले वर्षमा तरकारी खेतीबाट लिन्छु। र अलिकता बाख्रा पनि पालेको छु, 1-1.5 लाख रुपियाँ बाख्राबाट लिन्छु। 5वटा माउ छ मेरो। अनि 5वटा माउ अरू सबै गर्दाखेरि अहिले चाहिँ 10-12वटा छ। अहिले चाहिँ अलिकता हटाएँ, पुरानो भएको बुढाहरू भएको बाख्राहरू चाहिँ हटाएर अहिले नयाँ पाठीलाई राम्रोलाई चाहिँ माउ बनाउने भनेर अहिले यतिखेर चाहिँ अलिक थोरै छ लिन्छौँ।
वर्षमा 7-8 लाख रुपियाँ कमाउनुहुन्छ। अनि कति लगानी गर्नुभयो अहिलेसम्म?
अहिले यो 7-8 लाख रुपियाँ लगानी गर्दाखेरि खोर चाहिँ सुरुमा बनाउँदाखेरि 60-70 हजार लाग्यो हाम्रो आफ्नै भएर काठहरू भएर। अब यो तरकारी खेती गर्दा त सिजन अनुसारको 15-20 हजारदेखि लिएर 50 हजारसम्म खर्च हुन्छ।
जस्तो तपाईँले 8 लाख रुपियाँ कमाउनका लागि खर्च चाहिँ कति हुन्छ?
1-1.5 लाख रुपियाँ खर्च हुन्छ सर। यो हामी चाहिँ हामी परिवार छौँ, हामी आफै मिलेर गर्छौँ, धेरै ज्याला लगाउँदैनौँ।
1-1.5 लाख। कति परिवार हुनुहुन्छ?
हामी दुईवटा छोरा, हाम्रो ससुरा बुवा हुनुहुन्छ, सासु आमा, हामी संयुक्त परिवारमा दुईवटा छोरा, देउरानी म सासू छौँ। अनि बच्चाहरूलाई त गनिँदैन, अब 10जना छौँ।
सबै सपरिवार यसैमा लाग्छ।
बच्चाहरूले चाहिँ खासै यहाँ सामेल हुँदैनन्, पढ्न जान्छन्, मिलेर गर्छौँ। अनि खासै धेरै खेताला लगाउँदैनौँ, त्यस कारणले थोरै खर्च हुन्छ हाम्रो।
7-8 लाख वर्षमा जोगिन्छ।
हजुर,
तपाईँ सन्तुष्टि हुनुहुन्छ?
ठिक छु म, एकदम सन्तुष्टि। यसमा मेरो श्रीमान टिचर पनि हुनुहुन्छ, लोकसेवा उच्च माध्यमिकमा पढाउनुहुन्छ। उहाँले चाहिँ पार्ट टाइम जस्तै हो गर्ने, बिहान बेलुकी खट्नुहुन्छ, दिउँसो स्कुल जानुहुन्छ। र म पनि सहकारीमा आबद्ध छु, सेयर त्यहाँ सहकारीको सञ्चालक समिति हो, म धेरै समय त्यहाँ पनि दिनुपर्छ।
जस्तो यसमा यो काम, यो व्यवसाय गरिसके पछाडि तपाईँको परिवारमा के चाहिँ परिवर्तन आएको छ?
यो पहिला चाहिँ हामीलाई एकदम दयनीय थियो, हाम्रो ससुरा बुवाको आय स्रोत थिएन, जागिर पेसा थिएन। मेरो श्रीमान म सानैमा बिहा भएको, 21 वर्षको थिएँ, मेरो बुढा 21 वर्ष, म 18 वर्षको थिएँ बिहा गर्दाखेरि। अनि त्यतिखेर आय स्रोत थिएन। अनि हामी यो व्यवसाय तरकारी खेती गर्न पनि जाने थिएनौँ। अनि हामीलाई घर धौधौ नुन तेल खान पनि एकदम गाह्रो भइरहेको थियो, धौधौ थियो। मेरो श्रीमान पढ्दै हुनुहुन्थ्यो, बल्ल +2 पास गरेर ब्याचलर जोइन हुनुभएको थियो। अनि हामी योभन्दा अगाडि यसै आलु खेती, यो उसले सिजीले चौधरी ग्रुपले आलु लगानी गर्यो, आलु खेती गरियो। अनि त्यसपछि काँक्रा पनि लगायो अलिअलि। काँक्रामा धेरै विषादी छिट्न पर्ने, अनि काँक्रा लाउन मन लागेन। पहिला काँक्रा फलायो भने आफूले खाने, अनि बल्ल अरूलाई बेच्ने, बिस त पहिला आफूले खाइँदो रहेछ, बल्ल अरूलाई दिँदो रहेछ भन्ने जस्तो मनस्थिति लाएर त्यो पनि हामीले छोडिदियौँ। त्यतिखेर अलिअलि आय स्रोत जुटाएर मेरो श्रीमानलाई पनि हामीले यही तरकारी खेती गरेर पढाएको हो। अनि पछि चाहिँ उहाँले आफै टिचर गर्दै पढ्दै गरेर अलिक डिग्री पास गर्नुभएको छ, टिचर हुनुहुन्छ सरकारी स्कुलमा। अनि त्यतिखेर चाहिँ एकदम दयनीय थियो, खाना लाउन पनि हामीलाई गाह्रो थियो, दैनिक घर चलाउन समस्या थियो भने अहिले चाहिँ हामीलाई केही समस्या छैन। हाम्रो यो दैनिक घरले चाहिने उपभोग गर्ने सामान सबै हामीलाई यही तरकारीबाट हुन्छ। मेरो छोरछोरीहरू पढाउन पनि पुग्छ र मेरो श्रीमानको कमाइ चाहिँ यहाँ फरक गर्नु पर्दैन घरमा हाम्रो।
साबिक देउराली गाविस र धवादी गाविसका 1 2 3 4 5 अनि धवादीको 2 1 2 पहिल्यैदेखि नै व्यवसायीकरणतर्फ उन्मुख भएको गाविसहरू हुन्। अहिले धवादी के अरे हुप्सेकोट गाउँपालिका भइसकेपछि यसलाई यहाँबाट हामीले व्यवसायिक किसानहरू लगायतका अन्य किसानहरूलाई धेरै सपोर्टहरू गरेका छौँ बिउ मल व्यवसायहरू प्रविधिहरूमा। र यहाँको कृषि व्यवसाय एकदमै राम्रो छ। स्पेसल्ली अफ सिजन तरकारीहरू एकदमै राम्रो छ। को पक्षमा भयो, प्रोडक्सनको पक्षमा भयो, दुईटै पक्षलाई सँगसँगै लिएर कार्यक्रमहरू तर्जुमा गरिएको अवस्था छ। एकदमै नीतिगत रूपमा आएर नीतिलाई नै फलो गरेर प्रोग्रामहरू बनिराखेको अवस्था हो। कृषिको च्यालेन्जको हकमा चाहिँ खास गरेर मार्केटिङकै च्यालेन्जिङ हो। जति किसानहरूले उत्पादन गर्छन् त्यसको मूल्य नपाएको अवस्था छ। त्यसलाई हामीले बिस्तारै हल गर्दै जाने सोच बनाएर अब कृषि बजार सङ्कलन केन्द्रको स्थापना, त्यसको व्यवस्थापन गर्ने हाम्रो प्रयास जारी छ। अब त्यसलाई आगामी वर्षहरूमा पनि प्रशस्त बजेट आएछ सरकारकोबाट पनि र गाउँपालिकाबाट पनि त्यसलाई एकदमै राम्रो रूपमा हेरिएको छ र जग्गा व्यवस्थापन पक्षमा गाउँपालिकाको अध्यक्ष लगायतको सम्पूर्ण टिमहरू त्यसमा लाग्नुभएको छ। भने पशुपालनतर्फ पनि एकदमै राम्रो छ। यहाँ तपाईँको भिकुलेटले पनि हाम्रो बाख्रामा स्पेसल्ली कार्यक्रमहरू ल्याइराखेको छ। गत वर्ष यहाँबाट करिब करोडको बोकाहरू बिक्री वितरण भएको कुरा चाहिँ हामीले यस्तै भिजिटहरूमा जानेका छौँ, बुझेका छौँ, सुनेका छौँ। र बाख्राको बहुत राम्रो पकेट एरिया भएको गाउँपालिका हो।
मेरो नाम गुमबहादुर गुरुङ, हुप्सीकोट गाउँपालिका वार्ड नम्बर 3 गिरबारी माछो। मेरो अहिले हेर्दाखेरि बाख्रा पालनमा चाहिँ करिब 15वटा जति बाख्रा सङ्ख्या छ मेरो, सानठुलो गरेर। यसमा चाहिँ विशेष गरी मेरो चाहिँ बाख्रामा चाहिँ यो खपारी जातको बाख्रा मैले पाल्ने गरेको छु भने अहिले यो जिल्ला पशु सेवा कार्यालयले एउटा परीक्षणको लागि भनेर यो बिजीबाट चाहिँ परीक्षण गर्ने भन्ने हिसाबले चाहिँ आउनु भएको थियो। परीक्षणमा आउँदाखेरि मैले दुईवटा माउलाई लगाएको थिएँ। दुईवटा माउमा एउटा माउ सक्सेस भयो, एउटा माउ चाहिँ भएन। सक्सेस हुने मध्येबाट चाहिँ एउटा बोयर, अस्ट्रेलियन बोयरको बिजी थियो, त्यो बिजीबाट एउटा बोका चाहिँ निस्किएको छ। सङ्ख्यामा भर पर्ने कुरा हो। अहिले मेरो माउ सङ्ख्या हेर्दाखेरि मैले अहिले 4वटा माउ सङ्ख्या बनाएको छ। अहिले 3वटा माउको अनुभव हेर्दाखेरि मेरो चाहिँ वार्षिक 1,20,000 30,000सम्म पनि पुगेको थियो। यसरी चाहिँ अब जोडी पाउने हिसाबले चाहिँ गर्दाखेरि अब वार्षिक रूपमा चाहिँ त्यसरी चाहिँ आम्दानी हुन्छ। अहिले हेर्दा पनि मेरो अहिले यो खसियाहरू छ, 4वटा खसी गर्दाखेरि तपाईँको 1 लाख चाहिँ बढी बेसी नै जाने खसियाहरू चाहिँ छ। वार्षिक मेरो त्यही हो, 80देखि माथि नै हुन्छ। मेरो चाहिँ यो बाख्रा पालन हो, व्यवसाय भन्दा पनि यो पार्ट टाइम जस्तो हो, मेरो आफ्नो जागिर पनि हो। जागिरले गर्दाखेरि त्यति यो व्यवसाय रूपमै म जान सकिरहेको छैन। हाम्रो घर परिवार सङ्ख्या पनि हामी कम छौँ, हामी बुढाबुढी मात्रै हो। त्यसले गर्दाखेरि अब व्यवसाय म तरकारी खेती पनि गर्छु, तरकारी सिजनल तरकारी गर्छु मैले यसो फुर्सदको टाइममा। तरकारी खेतीबाट चाहिँ मैले विशेष गरी काँक्रो लगाउँछु मैले।
तरकारीबाट कति कमाउनु?
यो असोजमा धान पाकिसकेपछि म काँक्रो लगाउँछु। काँक्रो लगाएर त्यस्तै हो, वार्षिक म धेरै पनि लगाउन सक्दिनँ, 3 कट्ठा 4 कट्ठामा काँक्रो लगाउँछु। यो काँक्रोबाट चाहिँ त्यही हो, भाउ आउँदाखेरि 80,000सम्म पनि लियो। गत साल मैले 80,000 चाहिँ कमाएको थिएँ 2 महिनामा। असोजमा धान काट्यो, कार्तिक मङ्सिरसम्ममा जाँदाखेरि 80,000सम्म काँक्रोबाट चाहिँ ल्याएको थिएँ। यस्तै छ।
कणेल, म यो हेफर साझेदारी परियोजनामा काम गर्छु। हिमालयन सामुदायिक विकास मञ्च यो परियोजनाको साझेदार संस्था हो। यो खास गरी हामी अहिले यो जुन फिल्ड भिजिट गरिरहेछौँ, यसमा हामीले यो यहाँ SLBC 1 भन्ने एउटा हेफरको साझेदारीको पहिलो चरणको परियोजना थियो। त्यो बेला नै हामीले यो सुधारिएको खोर बाख्रालाई पनि मानवीय व्यवहार गर्नुपर्छ। हामी मान्छेहरू जसरी राम्रो घरमा बस्न रुचाउँछौँ, सफा घरमा बस्न रुचाउँछौँ, हामीलाई टोयलेटको अथवा फोहोरको नजिक बसेर खान अथवा हामी बस्न रुचाउँदैनौँ, त्यस्तै गरी पशुहरूलाई पनि त्यो खालको व्यवहार गर्नुपर्छ भन्ने खालका कुराहरू उहाँहरूलाई सिकाउँछौँ। त्यही हामीले सिकाएकै कुरा अनुसारै उहाँहरूले टेक्निकल्ली पनि हामीले कस्तो खालको खोर बनाउँदाखेरि त्यहाँ हावा पास हुन्छ होइन, उनीहरूले स्वच्छ हावा लिन पाउँछ अथवा कस्तो खालको खोरमा कसरी सफा गर्न सकिन्छ भन्ने जस्ता कुराहरू सिकाएपछि उहाँहरूले त्यो खालका नमुना खोरहरू यहाँ बनाउनु भएको छ। थुप्रै हामीले यहाँहरूले देख्नु पनि भयो। यसमा खास के छ भने पार्टेसन हुन्छ, माउहरू ब्याउने माउहरू एकातिर अनि नब्याउने बोका नलिएका पाठीहरू एकातिर, साना भर्खर जन्मेका पाठीहरू एकातिर।
बोकाहरू एकातिर, पाठाहरू एकातिर, त्यसरी छुट्टा छुट्टै यहाँ बाँध्ने व्यवस्था भनेको नबाँध्ने, छुट्टा छुट्टै भित्र राख्ने व्यवस्था हुन्छ यसमा। यसलाई हामी सुधारेको खोर भन्छौँ। र यसको तल हाइट यो जुन मेन्टेन गरेको छ, यो हाइट पनि यो हरेक दिन तल यसले आफूले गरेको दिसा पिसाब र आफूले खाएको घाँसपातहरूको पात पतिङ्गरहरू तल झरेर एकै ठाउँमा कुहिएर हाम्रो सामान्यतया त्यो अलि ट्रेडिसनल खालको, अलि परम्परागत खालको खोरमा त्यो खालको हुन्छ। त्यो नहोस्, त्यो परम्परागत खालको खोरमा जुन हामीहरू त्यहीँ एकैचोटि थुप्रिएर चाङ चाङ बनेर त्यसैको गन्धले उनीहरूलाई खाना अरुचि हुने अथवा विभिन्न खालका रोगहरूको सङ्क्रमण हुने त्यो हुने भएको हुनाले त्यो नहोस् भन्नलाई यो हाइट मेन्टेन गरेर हरेक दिन यसको सरसफाइ गर्ने, यहाँबाट जुत्तो र पिसाबसम्म पनि बाहिर निकाल्ने र बाहिर त्यसको एउटा कतै सङ्कलन गरेर त्यसलाई राम्रो मल बनाउने भन्ने खालको हिसाबले यो डिजाइन गरेर तयार गरिएको हुन्छ।
जस्तो यो बन्द कोठामा पाल्दा र चराउँदाखेरि के फरक हुन्छ?
त्यो एकदमै धेरै फरक हुन्छ। जस्तो अघि यहाँहरूले नै हेर्नुभयो होइन, फिलिङ नै हामीलाई पनि मनमा आनन्द भएन भने, टेन्सन भयो भने मान्छे बिरामी हुन्छ भन्छ नि। बाख्रा यो पशुहरूलाई पनि त्यो बन्द कोठामा पाल्दा अलि त्यो अलि निसास्सिने खालको कोठामा पाल्दाखेरि स्वच्छ हावा पनि पाउँदैन होइन, त्यो हिसाबले पनि।
ए जमुना।
अनि र अर्को चिन्ताको कुरा पनि हामीलाई मेन्टल्ली मान्छेलाई जति अप्ठ्यारो हुँदाखेरि चिन्ताले गर्दाखेरि मान्छे बिरामी बनाउँछ भन्छ, त्यस्तै खालको असर यो उयोहरूमा पनि पर्छ।
जस्तो आम मानिसलाई के छ भन्दाखेरि बाख्रा भनेको चराउने हो भन्ने खालको बुझाइ छ।
त्यो यस्तो हो, त्यो चराउने एक हिसाबले परम्परागतै कुरा हो त्यो होइन। अब तर अहिले आधुनिक यो बाख्रा पालन अथवा यो कृषिको विषयमा चाहिँ खास चराउने होइन, चराउँदाखेरि भन्दा यो बिचमै घरमै राखेर निश्चित एरियामा खुला छोडेर, यो टेक्निकल्ली चाहिँ के भन्छ भने बाँधेर पाल्दा भन्दा खुला छोडेर पाल्दाखेरि उसको धेरै शरीर लाग्छ, ऊ धेरै मोटाउँछ, धेरै ऊ फ्री हुँदाखेरि, हामीलाई पनि फ्री हुँदाखेरि जति आनन्द हुन्छ त्यति बाँधिनु पर्ने, जस्तै हामी कामले बाँध्यौँ भन्छौँ नि, त्यस्तै गरी उसलाई पनि त्यो दाम्लोले बाँधिएपछि उसमा त्यो हिसाबको त्यो रसायन इन्जाइमहरू पनि त्यही किसिमले शरीरमा उत्पादन हुने, त्यही अनुसारले उसको बढ्ने अथवा अरू स्वस्थ रहने कुराहरू त्यसरी असर गर्छ भन्ने खालको टेक्निकल कुराहरू रहेको छ। त्यो कारणले गर्दाखेरि यिनीहरूलाई चराउने भन्दा पनि मिलाएर कोसे अकोसे अनि त्यो पोसिलो अपोसिलो खालका विभिन्न खालका घाँसहरू हामीले हाम्रै घरका खेतका बारीका डिलहरूमा बाटोका छेउहरूमा लगाउनुपर्छ, ल्याएर मिलाएर हालिदिनुपर्छ। हामीले पनि दाल भात तरकारी अब माछा मासु दुध दही अन्डा यस्ता खालका विभिन्न चिजहरू मिसाएर खान्छौँ र त्यसले हाम्रो शरीरलाई राम्रो गर्छ भन्ने छ नि मान्छेलाई। त्यस्तै खालको पशुलाई पनि अब चराउन लाँदा एकातिर एक दिन चराउन लाने ठाउँमा जङ्गलमा एउटा मात्रै चिज पाइने खालका घाँसहरू भेटिएला, भोलि अर्को दिन अर्को चिज पाइने खालका घाँसहरू भेटिएला। त्यसरी खाँदा भन्दा यसरी खाँदाखेरि मिलाएर राखेर खुवाउँदाखेरि बढी फाइदा दिन सक्छ पशुले भन्ने नै हो।
मेरो नाम पूर्णमाया सुवेदी हो। बाख्रा नपाल्दा र अहिले पाल्दाको के फरक छ भन्दा पहिला हामीलाई यो जुन समूह नआउँदाजेल हामीलाई छोराछोरीलाई कापी कलम दिन पनि हामीलाई गाह्रो थियो, आम्दानी थिएन, साहुका घर जान पर्थ्यो दुई चार पैसा माग्न पनि। अहिले जुन यो हेफर र इकोडेप संस्था आएपछि र फाइदा भएको, बाख्रा दियो, बाख्रा दिएपछि त्यहाँबाट हामीले दुई चार पैसाहरू जम्मा गर्न थाल्यौँ, बचत गर्न थाल्यौँ। अनि बचत गरेपछि हामीलाई अहिले साहु कहाँ माग्न जान पर्दैन, छोराछोरीलाई कापी कलम दिन माग्न साहु कहाँ जान परे होइन, त्यसलाई हामीलाई धेरै फाइदा।
तपाईँले कति बाख्रा पाल्नु भएको छ, कति आम्दानी गर्नुहुन्छ वर्षमा? त्यो
मैले 24-25वटासम्म थिए मेरो खोरमा बाख्रा। अहिले चाहिँ नराम्राहरू बाख्रा निस्के धेरै, त्यो निस्किँदाखेरिमा निस्किएर मैले त्यो अहिले बेचेर मैले अहिले 5वटा माउ छन् अनि 7वटा पाठाहरू छन्। अनि पाठीहरू थिए, 3टा पाठी अस्ति भर्खर बेचेँ। भन्दाखेरि यहाँ सालमा मैले 1.5 लाख बाख्राको पैसा लिन्छु।
तरकारी पनि लगाउनुहुन्छ?
तरकारीहरू खानालाई कर्सबारीहरू तरकारी लगाइन्छ, अब केही गर्नलाई गरिएको छैन।
कति लगानी गरेर यो व्यवसाय सुरु गर्नु?
बाख्रा सुरु गर्दा त यही इकोडेपले दिएको दुईवटा पाठी हो, दुईवटा पाठी ल्याएको हो। अनि दुईवटा पाठीबाट अहिले चौसम्म भयो बाख्रा।
त्यसबाट त्यही दुईवटा पाठीबाट घर एउटा माउ थियो, तिनवटा माउबाटै सुरुवात गरेको मैले।
अब के छ योजना, अब के गर्न चाहिँ सोच बनाउनु भएको?
अब त अब यसमै लाग्यो सर, यसमै खुसी छु, एकदम छु। अब यही माउ बढाउने अनि यसैलाई व्यवस्था गरेर यसबाटै गर्ने भन्ने। अब छोरो पनि मेरो विदेश थियो, विदेशबाट पनि बोलाएर अहिले अब यही बाख्रा पालन नै बढाउने भन्ने सोच छ मेरो।
पर्दैन रहेछ, विदेश गएर कमाउने पैसा त यहीँ कमाइँदो रहेछ भयो गऱ्यो भने भन्ने कुरा गरिरहेछन् भाइहरूले।
त्यसो यहाँ दिदीबहिनीहरूको अहिलेको जुन यो पशुपालन यो कृषि काम छ समग्रमा कसरी हेर्नुहुन्छ?
दिदीबहिनीहरूले राम्रो गरिराख्नु भएको छ। हामीले यो गाउँपालिकामा कमसेकम हेफरको माध्यमबाट मात्रै खसी बोका मात्र हाम्रो दिदीबहिनीले चाहिँ करिब गत वर्ष 1 करोड रुपियाँको त अब खसी बोका मात्र बेच्नुभयो। अब यो वर्ष अझै मैले के आशा गरेको छु भने 1 करोड होइन, मैले पनि भन्ने गरेको छु दिदीबहिनीलाई, तपाईँले अझै राम्रो कार्यक्रम गर्नुहोस्, अझै हाम्रो समूहभन्दा बाहिर रहेको दिदीबहिनीहरूलाई पनि समूहमा ल्याउनुहोस्। यो कार्यक्रम मार्फत अब यो गाउँको मुहार फेर्नलाई अनि हामी विदेशै मुख ताक्नुपर्छ भन्ने कुरालाई चाहिँ यो कार्यक्रम मार्फत यसलाई न्यूनीकरण गर्नुपर्छ। अझै 1 करोड होइन 5-7 करोडै हामीले यो हुप्सेकोट गाउँपालिकामा बजेट भित्र्याउनुपर्छ भन्ने कुरा चाहिँ हामीले पनि हौसला दिइरहेको छौँ। दिदीबहिनीहरूले पनि अब हौसलासहित कार्यक्रममा अगाडि बढिराख्नु भएको छ।
रहेछ त काली। मकै लिएर आउनु पर्यो रहेछ। मकै लगाइदिनु त आउँछ।
तल्लो पालबाटै ल्याएर
होइन, यो अहिले गैँडा
यत्रो फौज पनि।
ममा आबद्ध भयौँ। त्यहाँ सहकारीमा गएपछि यस्तै फिल्ड भिजिटहरू, होम भिजिटहरू जाँदाखेरि यस्तै लोकल कुखुराहरू पालेको देखेँ। काम चाहिँ कुखुरा रहेछ।
अहिले तपाईँले यहाँ के के पालिराख्नु भएको?
हिजोको अवस्थामा मैले बाख्रा पनि पहिला सुरुमा समूहमा आबद्ध भइसकेपछि मैले घर छोडेर हिँड्यो, अनि बाख्रा कराउँदा छरछिमेकीले भनेको सुन्दा चाहिँ अलिकति अप्ठ्यारो लाग्यो। दुईवटा गाई एउटा भैँसी अनि लोकल कुखुरा चाहिँ हाम्रो 600 700।
सबै गर्दा कति लगानी गर्नुभएको थियो, अहिले कति आम्दानी आउनु,
सबै लगानी गर्दा त हाम्रो भवन बनाउँदा चाहिँ मेरो लाग्यो, अलिक खर्चै लाग्यो होइन त्यति बेला। तर मैले पहिला हाल्नुपर्छ कि भन्ने सोच बनाएर 300 300 लट लटमा राखेको छु। भित्र आम्दानी चाहिँ मलाई अहिले यसरी सरर हामीले हिसाब हेर्दा चाहिँ हाम्रो 2 लाख जति आम्दानी आयो
यसको आम्दानी के के छ कुखुराबाट? अनि अब समग्र तपाईँले अहिले जुन गाई कुखुरा के सबै पाल्नु भएको छ, वार्षिक कति आम्दानी गर्ने यो लक्ष्य छ?
4-5 महिना 6 महिनाको अवधिमा। अहिले मलाई त अझै पनि गाई थप्न मन लागेको छ, किनभने गाईलाई हामीले सर्लक्कै हामीले भुइँ घाँसहरू, नेपेरहरू यस्तो घाँसहरू लगायो भने बहुमौसमी घाँसहरू लगाएपछि धेरै झन्झट गर्न पनि सरर काट्यो, एउटा मेसिन ल्याइदिएपछि सरर पराल पनि काटेको, घाँस पनि काटेको, तुप बढाउन पाएँ, दुध अलिक बेच्न पाएँ, अझ दिनदिनै पैसा फल्ने चाहिँ यसमा पनि 3-4 महिना कुर्नुपर्ने रहेछ भन्ने अनुभव बटालेको भएको कारणले गर्दा चाहिँ मलाई गाई अझै पनि फर्मै खोलेर पाल्न मन लागेको छ।
कति आम्दानी हुन्छ होला तपाईँको अनुमान वार्षिक?
आम्दानी गाईमा पनि हाम्रो महिनामा 12-15 हजार चाहिँ आएको छ। यो वार्षिक हिसाब चाहिँ अब कुखुरामा 6 महिनामा हाम्रो 2 लाख आयो भने लगभग लगभग महिनाको चाहिँ हाम्रो 40-50 त भेट्दो रहेछ। त्यसले गर्दा चाहिँ
मान्छे राख्नु भएको छ आफै मान्छे राख्नु भएको छ आफै?
मान्छे राखेको छैन मैले आफ्नै, अब उहीँ विदेशमा काम गरेको मान्छेलाई ल्याएर राखेको छु। छोरी छ, अब बाबुलाई नि यही भेटनरी ऊ चाहिँ पढाएको छु मैले बर्चुली स्कुलमा। अब 9ले पनि सक्यो भने कृषि पढिदियो भने त्यो कृषिमै हाम्रो चारवटै परिवार भोलिको दिनमा चाहिँ कृषि नै।
भनेको विदेशबाट श्रीमान फर्केर अब यही काम गर्ने हो।
अब यही कामको लागि।
जस्तो तपाईँ सहकारीको पनि अध्यक्ष हुनुहुन्छ, के छ दिदीबहिनीहरूको चाहिँ अहिले कति चाहिँ खसी उत्पादन गर्नुभएको छ यहाँ, कति बाख्रा छ, कति छ सदस्यहरू?
हाम्रो चाहिँ बाख्रा चाहिँ अहिले हाम्रो लगभग लगभग 20 माउ गर्ने हाम्रो 100 घरभन्दा धेरै हुन्छ। अनि त्यहाँबाट चाहिँ हाम्रो 5 माउबाट माथिको हेर्दा चाहिँ लगभग लगभग 25% चाहिँ हाम्रो 100मा 75% चाहिँ हाम्रो चाहिँ बाख्रा पालनमै हुन्छ। उहाँहरूले चाहिँ राम्रै फाइदा ल्याउनु भएको छ। अहिले हामीले पनि सहकारीबाट पनि खसी बोका चाहिँ पाठीको माग पनि त्यस्तै छ, खसी पनि त्यसै पुर्याउन नसकेको अवस्था छ खसी र पाठीको चाहिँ।
यस वर्ष कति खसी बेच्ने टार्गेट लिनुभएको छ सहकारीले?
हाम्रो यो गत वर्ष चाहिँ हामीले 900 लिएकोमा हाम्रो 1400-1500 चाहिँ कट्यो। अब चाहिँ हाम्रो 2000सम्म पुर्याउने हो कि भन्ने सोच बनाएको। अब त्यो अनुसारको अब बजार मूल्य बढेको कारणले चाहिँ अलिकति बाहिरी रूपमा गइरहेको छ क्या।
जस्तो यहाँ चाहिँ वार्षिक रूपमा चाहिँ बाख्रा तरकारी खेती गरेर तपाईँको सहकारीको सदस्यहरूले अहिले बढीमा कति र न्यूनतम कतिसम्म आम्दानी गर्छन् के छ?
अझै हाम्रो न्यूनतम हाम्रो 50,000 त अनिवार्य ल्याउनु भएको छ दिदीबहिनीहरूले। हामीले यसो सङ्कलन गरेको, त्यो डाटा कलेक्सन गरेको जुन आम्दानीहरूमा उहाँहरूको बढीमा चाहिँ हाम्रो 3 लाखसम्म 4 लाखसम्म ल्याउनु भएको छ दिदीबहिनीहरूले।
अलि बढीमा चाहिँ कतिसम्म कमाउनुहुन्छ? अनि सहकारीबाट के गर्नुभएको छ उहाँहरूलाई चाहिँ?
उहाँहरूलाई चाहिँ हामीले उहाँहरूले अब अहिलेसम्म त हामीले सहकारीले केही गर्न सकेका छैनौँ। के गरेका भने हामीले उहाँहरूले चाहिँ आवश्यकता परे अनुसारको चाहिँ ऋण चाहिँ हामीले दिन सकेको नभएको कारणले चाहिँ धेरै काम गर्न त सकेका छैनौँ। अझै त्यसको सोच बनाएका छौँ कि हामीले उहाँहरूले जति आवश्यकता छ उहाँको त्यो पूर्ति गर्ने सोच चाहिँ बनाएका छौँ। बाहिरबाट ऋण ल्याएर हुन्छ कि त्यही हो, लगानी गर्न सकेको छैन र लगानी गर्न नसकेपछि चाहिँ हामीलाई समस्या त्यसमै आएको छ। ए सहकारीले लगानी गर्न सकेन भन्ने हुन्छ है।
कति अलिकति घाँस ल्याउ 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 ल्याउ।
यसलाई चाहिँ अझै मेसिनबाट काटेर दिन पाए राम्रो हुँदो रहेछ क्या, यो केरा नजाने गोठहरू सरसफाइ हुने।
मेसिन छैन? मेसिन छैन?
मेसिन छैन।
लिन आउनु त, म मेरो घर छ, म तपाईँलाई दिन्छु एउटा मेसिन।
अझै छ, अब हामीले यता पनि तारबार गरेर भर्खर सुरुवात गर्नु हिजो त्यति लगाउनु भयो। अब यता पनि तारबार
बिचबाट ल्याउ न यो गोरु।
अलि उताबाट खिचिदिनु
एकछिन एकछिन पख है, एकछिन पख्नु। त्यो कुखुरासँग यो तपाईँको एउटा कुखुरा र कुखुराको सामान अलि न तपाईँ अलि ओह्राउनु त यता।
होइन, मैले बिउदा टिपेको।
पेटामा बियो भने भ्याउ पाउनु पऱ्यो।
हुनुहुन्छ हिमालयन सामुदायिक विकास मञ्चका कार्यकारी निर्देशक सुरवीर स्थापितज्यू। उहाँसँगको कुराकानीलाई हामीले अबको क्रममा जोड। किसानमा परिवर्तन चाहिँ तपाईँले एउटा मुख्य रूपमा के देख्नुभयो त्यो विषयमा बताइदिनुहोस् न।
एकदम धन्यवाद। यो खास गरी हाम्रो टार्गेट ग्रुप भनेको चाहिँ साना किसानहरू हुन्। साना किसान भन्ना साथै जोसँग थोरै पशु वस्तुहरू हुन्छ, जोसँग जग्गा जमिन थोरै हुन्छ र त्यो किसानहरू चाहिँ अलि निर्वाहमुखी उत्पादनमा गर्छन्, आफूलाई कर्ज टार्नको लागि उत्पादन गर्छन्, पैसाको सट्टामा वस्तु नै पालेर राख्छन्, आफूलाई जति बेला पैसा खाँचो भयो त्यति बेला वस्तु बेच्छन्। र त्यसलाई काट्नको लागि हामी अलि व्यावसायिकता विकास गर्नुपर्छ, साना किसानलाई ठुला बनाउनुपर्छ भनेर लागेको हौँ। अहिले हेर्ने हो भने हामीसँग लगभग 500 जति किसानहरू व्यावसायिक रूपमा चाहिँ अगाडि बढेको पाइएको छ, जसले 5वटा माउ बाख्रा पालेको छ भने 10वटा भन्दा बढी माउ बाख्राहरू पालेका छन्। पहिला 25-30 हजार रुपियाँ वर्षको आम्दानी लिइरहेछ भने अहिले 1 लाख रुपियाँभन्दा बढ्ता वर्षको आम्दानी लिइरहेको छन्। र मुख्य कुरा चाहिँ के हो भने नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने चाहिँ किसानहरू जहिले पनि व्यापारीहरूसँग ठगिएको अनुभूति गर्छन् र त्यो अवस्थालाई परिवर्तन गर्नको लागि किसानहरूलाई नै सङ्गठित बनाउनुपर्छ भनेर यो सहकारीको स्थापना र सहकारीको माध्यमबाट चाहिँ बेचबिखन गरिरहेको छौँ।
त्यसले गर्दाखेरि चाहिँ अहिले किसानहरूले अलि राम्रो उचित मूल्य प्राप्त गरेको महसुस भएको छ।
सरले पनि अलिकति कुरा उठाइसक्नु भएको छ, यो जुन व्यापारीहरू चाहिँ व्यापारीसँग चाहिँ किसानहरू ठगिरहेको अवस्था छ, पक्कै पनि यो बिचौलियाको समस्या जुन एजेन्ट भनिन्छ अहिले पनि गाउँघरमा प्रशस्त मात्रामा देख्न सकिन्छ। एउटा पाल्ने, एउटा हुर्काउने, स्याहार गर्ने किसान छन् भने अर्कातर्फ त्यही मूल्य चाहिँ उनीहरूले आफै स्वयं निर्धारण गर्न नसकेको अवस्था पनि देख्न सकिन्छ। जस्तै अब उसको सुरुदेखिको लागत नउठेर पनि किसान मर्कामा परिपरि पनि त्यो चिजहरू बेचबिखन, कृषि बालीमा पनि हेरौँ र पशुमा पनि हेर्दाखेरि यो समस्या अझै पनि जटिल नै देखिन्छ। विशेष गरेर कस्तो भूमिका खेल्नुभयो अहिले समुदायमा चाहिँ सहकारी मार्फत नै बेचबिखन हुने कुरा पनि सरले प्रस्ताइसक्नु भएको छ। यसको खास सकारात्मक प्रभाव किसानको बुझाइमा चाहिँ के भएको पाउनु भएको छ, त्यो विषयमा बताइदिनुहोस् न।
हस्, खास कुरा चाहिँ के हो भन्दाखेरि मूल्य भनेको जहिले पनि बजारले नै निर्धारण गर्छ। बजार चाहिँ तपाईँको माग र आपूर्तिमै हुन्छ। किसानहरूले त्यो कुरालाई बुझ्दैनन्। हामीले देखेको चाहिँ र धेरै ठाउँमा किसानहरू इकोनोमिक्स त होइन, उनीहरूले बजारलाई बुझ्ने, अर्थशास्त्रिक हिसाबले त्यसको विश्लेषण गर्ने त्यो त गर्न सक्दैन। जुन वस्तुहरू बजारमा धेरै जान्छ त्यो डिमान्ड घट्छ डेफिनेटली, अनि त्यस पछाडि त्यसको मूल्य घट्छ। र जुन कुरा बजारमा स्कार्सिटी हुन्छ होइन, त्यसको अभाव रहन्छ, त्यसको मूल्य बढ्छ। त्यो कुरा किसानहरूले बुझ्नु जरुरी छ। हामी किसानहरूसँग बसेर छलफल गर्छौँ र कुन बेलामा बजारमा त्यो आफ्नो उत्पादनलाई लैजाँदाखेरि उसलाई फाइदा हुन्छ त्यो अनुसारको उसले उत्पादनको योजना बनाएर लैजानुपर्छ, त्यो 5-10 वर्षको ट्र्याक रेकर्डलाई हेरेर। र अर्को समस्या चाहिँ मैले देखेको चाहिँ के भन्दाखेरि किसानहरू आफै पनि कस्ट अफ इन्भेस्टमेन्ट मैले कति लगानी गरेको छु भनेर त्यो हिसाब किताबै राख्दैनन् कि। खासै किसानलाई बेफाइदै हुने त होइन हेर्नुहोस् है, तर के छ भन्दाखेरि पोहोर मैले अदुवा चाहिँ 800 रुपियाँ धार्नीमा बेचेँ सौठो, योपालि चाहिँ मैले 500 रुपियाँ पाएँ धार्नीको भनेपछि मलाई 300 रुपियाँ घाटा पऱ्यो भन्छ क्या। तर उसको एक्चुअल उसको कस्ट अफ इन्भेस्टमेन्ट कति हो त त्यो निकाल्न जरुरी छ। हामीले पनि भनौँ न, हामीले चाहिँ त्यो अहिले गर्दाखेरि एउटा बाख्रा एउटा खसी चाहिँ उत्पादन गर्दाखेरि उसलाई पर केजी कति पर्छ त किसानहरूको होइन, र त्यसले गर्दाखेरि उसले बेच्दाखेरि फाइदा हुन्छ कि हुँदैन भनेर हेरिरहेको छौँ। लगभग 150 रुपियाँ जति उसको पर्न आउँछ हामीले रफली हेर्दाखेरि पर केजी, र उसले अहिले 400 रुपियाँमा बेचेछ भने त्यो चाहिँ डेफिनेटली तपाईँको उसले उहाँले 250 रुपियाँ फाइदा गरेको छ। तर त्यो चाहिँ के गर्छ भन्दाखेरि त्यसमा उसले कति बेलामा बेच्छ भन्ने निर्धारण गर्छ क्या। कसैले त्यही 150 रुपियाँ पर्छ तर उसले 4 वर्ष पाल्छ भने त उसलाई त लसमा जान्छ। त्यो कुरा चाहिँ हामीले उहाँलाई सिकाइरहेको छौँ र जसले गर्दाखेरि अहिले चाहिँ हामी मझौलियाहरू डेफिनेटली नेपालमा चाहिँ कसो छ भने तपाईँको उत्पादनभन्दा पनि बिचमा जो इन्भेस्टर्सहरू हुन्छ, अझ इन्भेस्टर्स पनि भन्दिनँ म त, उहाँहरू पैसा पनि लगानी गर्नुहुन्न, खालि किसानबाट बोकेर लिएर गएर बजारसम्म मात्रै पुऱ्याउनुहुन्छ। त्यो मिडिएटर्सहरूले धेरै नै नाफा गरिरहेको थियो र उहाँहरू संस्थागत रूपमा पनि आउनुहुन्न। र अर्को चाहिँ फेरि गाउँपालिका नगरपालिकाहरूमा अनुबन्धित पनि हुनुहुन्न होइन, अलि अर्कै बाटोबाट लिएर जानुहुन्छ र त्यो खालको हिसाबले चाहिँ अलिकति समस्या आइरहेको र त्यो बिचौलियाको समस्यालाई हटाउनको लागि चाहिँ सहकारीले यो महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हामीलाई लाग्छ।
पक्कै पनि बिचौलियाको कुरा गर्दाखेरि यतिखेर किसानहरूले आफ्नो लगानी पनि नउठेका गुनासाहरू छन् र एउटा यो तपाईँहरूको कार्यक्रमलाई चाहिँ एउटा उदाहरणीय काम पनि लिन सकिन्छ। जब किसानलाई आफ्नो सुरुको मूल्य कति हो र मैले एउटा उत्पादन गरन्जरी लगानी कति गरेँ, सँगसँगै मैले यो कतिमा बेच्दा चाहिँ मैले मार्जिन पाउँछु। तपाईँकै कुरालाई सापटी लिँदा पनि यो व्यावसायिक योजना नभएसम्म चाहिँ कार्यक्रमहरूको लेखाजोखा भएन। पोहोर 500 रुपियाँ पाएको थियो भने अहिले पनि 500 नै पाउनुपर्छ भन्ने छैन। उहाँको लगानी कम भएको छ भने कममा पनि हामीले बेच्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले सिकाइरहेछौँ भनेर भन्नुभयो। खास यो बिचौलियाको समस्या समाधानमा चाहिँ कस्ता खालका कामहरू गरिराख्नु भएको छ? यो त्यति सहजै हुने बाटो त देखिँदैन होइन, उहाँहरूले वर्षेनी आएर लैजानु भएको छ, गरिराख्नु भएको छ त्यो काम। खास कसरी चाहिँ तपाईँहरूले स्टेप बाई स्टेप जाँदाखेरि चाहिँ यो बिचौलिया समाधानमा चाहिँ कस्ता खालका उपायहरू अपनाउनु भयो, हाम्रा श्रोताबिनहरू दर्शकबिनहरूलाई बताइदिनुहोस् न।
हजुर, यो यसका केही मेथोडोलोजीहरू छन् होइन। अब हामीले खास भन्ने हो भने बिचौलियाहरूको विश्लेषण गर्छौँ हामी। यहाँ अहिलेसम्म कस्ता कस्ता व्यापारीहरू छन्, कुन कुन लेभलमा छ, कति खालको इन्भेस्टर्सहरू आइरहेको छन्, कहाँ कहाँबाट यहाँ चाहिँ त्यो पशुवस्तुहरू लिनको लागि आउँछन्, त्यसलाई क्याटेगोराइज गर्छौँ र उहाँहरू पनि फेरि हामीलाई एकदमै अनावश्यकै भन्ने पनि होइन। हामीलाई खासै के लाग्छ भने किसानहरूप्रति उहाँहरू पनि जिम्मेवार भइदिनुपर्छ र किसानहरू पनि व्यापारीहरूप्रति पोजिटिभ जिम्मेवार भइदिनुपर्छ, सकारात्मक हुनुपर्छ। किनभने नाफा नखाइकन व्यापारीहरू आउँदैनन्, किसानहरूले उत्पादन नगरिकन व्यापारीहरूले बेच्न सक्दैन। त्यो एक आपसमा जुन प्रकारको अन्याय खालको यो सम्बन्ध छ त्यसलाई बुझ्नुपर्छ भन्ने हो। तर हामीले घटाउन खोजेको बिचौलिया भनेको चाहिँ एकदमै धेरैवटा लेयर्सलाई चाहिँ हो होइन। त्यो बिचको भएको जस्तै यहीँबाट जे झ्यालबासको कुरा भने झ्यालबासबाट किन्ने लगेर डन्डामा बेच्ने, डन्डामा किन्ने लगेर काउसतीमा बेच्ने, त्यो चाहिँ जरुरी छैन भनेको। यहीँबाट झ्यालबासबाट एकैचोटि काउसती अथवा एकैचोटि चितवन लिएर जान सक्ने भइयो नि त। भनेपछि त्यहाँको ठुला व्यापारीहरूसँगको सम्पर्क समन्वय वृद्धि गर्ने। अहिले हेर्ने हो भने लेकबेसीले काठमाडौँ पोखरामा पनि बेचिरहेको छ, चितवनकोहरू पनि आएर यहाँबाट बेचिरहेछ। भनेपछि त्यो बिचको जुन मार्जिन छ त्यो अलिक मार्जिन हाई थियो पहिला, त्यसले गर्दा अहिले चाहिँ किसानहरूले उचित मार्जिन किनभने डाइरेक्ट यहाँबाट त्यहाँ सप्लाई गर्न सकिरहनु भएको छ। यो उहाँहरूले विकली बेच्नुहुन्छ, फ्राइडे बेच्नुहुन्छ, अरू बेला डिमान्डको आधारमा कलेक्सन गरेर बेच्नुहुन्छ। त्यो हिसाबले चाहिँ हामीले बिचौलियाहरूलाई फिल्टर गर्ने प्रयास चाहिँ गरिरहेको छौँ। स्टिल अहिले पनि अब नारायणघाटबाट आएर फेरि नारायणघाटमा कलेक्सन गरेर फेरि काठमाडौँ लगेर सप्लाई गर्ने त्यस्ता व्यापारीहरू त हुन्छन् नै, त्यो चाहिँ हामीले गरिरहेछौँ।
हजुर, पक्कै पनि अब लेकबेसी सामाजिक उद्यमी महिला सहकारी संस्थाले राम्रो काम गरिरहेको छ र खसी बोकासँगै रहेर पनि कुराकानी गरिरहेका छौँ। र अलिकति यो उदाहरण हेर्ने हो भने पनि अघिल्ला कुराहरू र अहिले पनि छिमेकी राष्ट्र भारतबाट चाहिँ वर्षेनी अब धेरै मात्रामा परिणाममा चाहिँ खसी बोकाहरू निर्यात हुने गरेको छ। खास किन हामीले अब भनौँ न आफै आत्मनिर्भर हुन नसकेको अवस्था पनि छ, खास के गर्नु पर्ला यसको लागि?
यहाँले भन्नुभएको अन्तिम त्यो शब्द नै हो। खास हामी खसीमा आत्मनिर्भर भइसकेका छैनौँ। लगभग त्यो विभागको तथ्याङ्क हेर्ने हो भने नेपालमा 1 करोड जति खसी छन् भन्छ, खसी बोकाहरू। र हाम्रो जुन मार्केट छ र खसी प्रेमीहरू जनताहरू छन्, त्यसले गर्दाखेरि हाम्रो बजारमा चाहिँ 5 लाख जति खसी अभाव छ भन्छ। र त्यो चाहिँ अब खसी मात्रै होइन, नेपालमा अब 80% व्यापार इन्डियासँग हुन्छ, तरकारीदेखि लगायत सम्पूर्ण कुरामा। र अहिले खसी पनि इन्डियाबाट आइरहेको नै छ र इन्डियन खसीहरूसँग नेपाली किसानहरूले प्रतिस्पर्धा गर्न नसकिरहेको गुनासोहरू आउँछन्। र अहिले पनि मासुको रूपमा हेर्ने हो भने इन्डियन खसीहरू नै मन पराउने ग्राहकहरू पनि छन्, किनभने उहाँहरूमा एकदम व्यावसायिकताको विकास भएको छ, सरकारले धेरै नै अनुदानहरू दिनुभएको छ। त्यसले गर्दाखेरि एकदमै कलिलो खालको कमलो 8-9 महिनाको खसीहरू आउँछ राम्रै वेटको। त्यसले गर्दाखेरि चाहिँ नेपालमा व्यापारीहरू पनि विशेष गरी होटल व्यवसायीहरू चाहिँ इन्डियन खसीहरू नै मन पराएको मैले देखेँ। हामीले यो बुचरहरूसँग उहाँ चाहिँ फ्रेस हाउसमा काम गर्ने उहाँहरूसँग बसेर इन्टरेक्सन पनि गऱ्यौँ। र नेपाली खसीहरू चाहिँ पालन पोषण गर्ने जुन तौर तरिका छ यो चरणमा लैजाने र त्यो कारणले गर्दाखेरि अलि लामो समयसम्म पाल्ने, त्यसको कारणले गर्दाखेरि चाहिँ मासु चाहिँ खासै कारिकास भन्छ, त्यो एउटा खसी बेच्यो भने चाहिँ नेपाली खसीहरू 50 to 55% मात्रै त्यसको मासु रहन्छ, अरू चाहिँ सबै वेस्टेज हुन्छ अथवा आन्द्रा भुँडीहरू हुन्छन् भनौँ। त्यसले त्यो खालको कुरा चाहिँ गरिरहेको छ। र इन्डियन खसीहरू चाहिँ 70+ भन्छ, 70% मासु जति हुन्छ। र त्यसले गर्दाखेरि इन्डियन खसीहरूप्रति व्यापारीहरूको झुकाव चाहिँ छ। र अब यो चाहिँ कस्तो छ भन्दाखेरि अहिले तपाईँको हेर्ने हो भने रिसेन्टली अहिले गभर्मेन्टले टाइट गरेको छ, काम चाहिँ गभर्मेन्टकै हो होइन, बाहिरबाट हाम्रो किसानलाई फाइदा दिनुको लागि अथवा आफ्ना भनौँ न आफ्ना जनताले एउटा स्वस्थकर मासु उपभोग गर्नको लागि चाहिँ क्वारेन्टाइन चाहिँ टाइट गर्नुपर्ने, बोर्डर सिल गर्नुपर्ने अथवा त्यसलाई अलिकति भनौँ न सिस्टमेटिक बनाउनु पर्ने। अहिले हेर्ने हो भने तपाईँको इन्डियन तरकारीदेखि लिएर चाहिँ तपाईँको खसीहरू पनि सर्टिफाइड भएर आउनुपर्छ, भ्याक्सिनेटेड हुनुपऱ्यो होइन, जुका नामले औषधिहरू खाएको हुनुपऱ्यो। त्यति गर्दाखेरि अहिले इन्डियन खसीहरू नेपालमा भित्रिरहेको छैन।
हुप्सेकोट गाउँपालिकाको विशेष सम्भावना कृषिमा चाहिँ कस्तो देख्नु भएको छ, त्यो विषयमा प्रश्न आइदिनुहोस् न।
होइन, हुस्सुकोट गाउँपालिका यस हुस्सुकोट गाउँपालिकाभित्र यहीँ अब हामी बजारको व्यवस्थापन गर्दैछौँ। त्यस कारण यहाँ यस हुस्सुकोट गाउँपालिका कृषिदेखि लिएर यो हामी बाख्रा बुङ्गुरो मसा चिजहरू पनि यो हामी सुरुवात गर्नेछौँ र यसको सायद यो हामी 2-3 वर्षभित्र पुरा गर्ने लक्ष्य गाउँपालिकाले लिएको छ।
अब जस्तै कुराकानीकै सिलसिलामा चाहिँ अहिले हुप्सेकोट गाउँपालिकामै हेर्ने हो भने पनि व्यावसायिक रूपमा धेरै अगाडि गएका किसानहरू पनि हुनुहुन्छ, जसले राष्ट्रिय स्तरमा पुरस्कारहरू पनि पाइसक्नु भएको छ। खास तपाईँहरूको यो स्थानीय सरकारबाट कस्ता खालका योजना चाहिँ अहिले सुरुवात गर्नुभएको छ? एउटा अवसर सँगसँगै सम्भावना बोकेको क्षेत्र पनि हुप्सेकोटलाई मान्न सकिन्छ। स्थानीय तहले कृषि कार्यको लागि कस्ता खालका कार्यक्रमहरू अगाडि ल्याइरहेको छ, त्यो विषयमा बताइदिनुहोस् न।
अब स्थानीय तहले के गरेको छ भने यो हुस्सुकोट गाउँपालिकालाई जति पनि कृषिहरूलाई अहिले नेपालको देशमा कृषिको लागि चाहिँ नेपाल सरकारले सङ्घले पनि त्यसको पहिलो प्राथमिकता दिएको कारणले जहाँसुकै पहिलोको अवस्थामा हामी अरू देशको निर्भरतामा रहन परेको थियो। तर अब त्यो कुरा स्थानीय सरकारले हुस्सुकोट गाउँपालिकामा यहाँ जति पनि कृषिमा आबद्ध भएर काम गर्ने सक्रिय मान्छेहरूलाई हामी पहिलो प्राथमिक रूपमा अहिले बजेट विनियोजन गर्दा पनि गत सालभन्दा यो साल हामी बढी मात्रामा बजेट विनियोजन गरेको छ। त्यसमा हामी विभिन्न यस्ता सहकारी संस्थाहरूसँग समीकरण गरेर हामी यस कृषि क्षेत्र अगाडि बढाउनेछौँ।
अब जस्तै कतै कतै गुनासो पनि सुन्न सकिन्छ। सकियो, अब लास्ट गरौँ। टेलिभिजनको यो कृषि विशेष कार्यक्रमको अन्त्यमा पनि छौँ। देवचुली टेलिभिजन हेरेर बसिराख्नुभएका हाम्रा समस्त दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
अनि मैले समस्त दर्शकवृन्द के भन्छु, तर कृषि कार्यक्रम गर्दा पनि अब हामी अर्गनाइज पार्टी पाटोबाट चाहिँ जान पर्छ है भन्ने कुरा मैले यो कृषि कार्यक्रम जति साथीहरू कृषिमा काम गर्नुभएको छ त्यहाँबाट यो हामी विकासी मलहरू मात्रै प्रयोग गरौँ भन्दा अर्गनाइज पनि जानुपर्छ। हुस्सुकोट अर्गनाइजको खेती एउटा कृषि कार्यक्रम गरेको छ भन्ने कुरा चाहिँ व्यापक रूपमा चाहिँ नेपालमा फैलाउन पनि चाहेको अवस्था छ। त्यस कारणले
हुन्छ, सरलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई यहाँ लगायत सम्पूर्ण टेलिभिजनको टिमलाई मैले यो दुई शब्द बोल्ने समय दिनुभएको यहाँ मेरो तर्फबाट एकदम धेरै भाग्यवान ठान्दै तपाईँहरूलाई बधाई समेत दिन चाहन्छु। हस्, नमस्कार।
यसै क्रममा हामीसँग हुनुहुन्छ हुप्सेकोट गाउँपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष रोशन बहादुर थापा। उहाँसँगको कुराकानीलाई जोड्न चाहन्छु। सरलाई धेरै धेरै स्वागत छ देवचुली टेलिभिजनमा।
धन्यवाद।
हामी अहिले कृषि कार्यक्रम अन्तर्गत रहेर कुराकानी गरिरहेका छौँ। वार्ड नम्बर 4 मा अहिले यो व्यावसायिक कृषितर्फ चाहिँ के कस्ता काम भइरहेका छन् त्यो विषयमा बताइदिनुहोस् न।
वडा नम्बर 4 मा व्यावसायिकतर्फ उन्मुख रहन हुने कृषकहरूले पशुपालन अनि यो अफ सिजनको तरकारी उत्पादनहरू अनि मसलाजन्य खुर्सानीहरू यिनी उत्पादन गरिरहेका छौँ।
वार्ड नम्बर 4 कै कुरा गर्ने हो भने प्रशस्त मात्रामा सम्भावना कुन बालीतर्फ देख्न सकिन्छ? जस्तै तपाईँहरूले अहिले बजेट विनियोजनको, हजुर, जस्तै अब अहिले हाम्रो तपाईँले नीति के छ, अब तपाईँहरूले अहिले वार्ड नम्बर 4 लाई चाहिँ कसरी अगाडि लैजाने नीति बनाउनु भएको छ त्यो विषयमा बताइदिनुहोस् न।
हामी वार्ड नम्बर 4 लाई चाहिँ नि कृषि तर्फ उन्मुख भएको कृषकहरूलाई अध्ययन अवलोकन भ्रमण राखिएको छ। त्यसपछि विभिन्न चाहिँ नि उन्नत बिउ बिजन वितरण कार्यक्रम, त्यसपछि अनुदानका कार्यक्रमहरू राखिएको छ।
जस्तै अब प्रशस्त सम्भावना बोकेको ठाउँ हो होइन, एउटा युवा स्वरोजगार हुन चाहने युवाहरूको लागि कस्ता खालका कार्यक्रमले सम्बोधन गर्नुभएको छ? अहिले हुप्सेकोट गाउँपालिकालाई पनि एउटा व्यावसायिक कृषितर्फ चाहिँ अघि सरिरहेको हामीले देख्न सकिन्छ होइन। यो युवा स्वरोजगारको कार्यक्रमहरू जस्तै युवाहरूलाई लक्षित गरेका कार्यक्रमहरू चाहिँ कस्ता छन् त्यो विषयमा बताइदिनुहोस् न।
युवा लक्षित कार्यक्रम त हामीले कृषिमै जोड दिएका छौँ। युवाहरू पनि कृषिमा चाहिँ आबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले यो ट्रायलको रूपमा हामीले चुकन्दर भन्ने एउटा फल हामीले ट्रायलको रूपमा राखेका थियौँ। त्यो अत्यधिक मात्रामा चाहिँ नि त्यसको उत्पादन भयो। त्यसको साइज भन्दा पनि ठुलो, झन्डै झन्डै चाहिँ नि एक धार्नीको जत्रो चाहिँ चुकन्दर फल्यो। त्यसो भएको हुनाले यो चाहिँ नि कृषितिर अनि त्यसपछि पशु व्यवसायतिर चाहिँ युवाहरूलाई त्योतर्फ चाहिँ नि उन्मुख गर्नुपर्छ भन्ने चाहिँ सोच बनाएको छौँ। सम्पूर्णलाई चाहिँ नि धन्यवाद, नमस्कार भन्न चाहन्छु।
हुन्छ, त्यसो यतिखेर हामीसँग हुनुहुन्छ हुप्सेकोट गाउँपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष पदम बहादुर छेत्री पौडेल। उहाँसँगको कुराकानीलाई अबको क्रममा जोड्न चाहन्छु। सरलाई धेरै धेरै स्वागत छ देवचुली टेलिभिजनमा।
धन्यवाद।
तपाईँको वार्डमा अहिले सम्भावना के छ, विशेष गरेर कृषिमा सम्भावना के केमा देखिराख्नु भएको छ त्यो विषयमा बताइदिनुहोस् न।
सर्वप्रथम त यो मेरो 2 नम्बर वडा हुस्सुकुटे गाउँपालिका वार्ड नम्बर 2 को कृषिको सम्भावनाको बारेमा जुन जानकारी लिनका लागि हजुरले समय दिनुभयो त्यसको लागि म मुरी मुरी यस च्यानललाई धन्यवाद दिँदै र हुस्सुकोट गाउँपालिकाको वार्ड नम्बर 2 भनेको तराई र पहाडी भेग मिलाएर बल्ल वडा बनेको छ। त्यसमा पहाडी भेगको छुट्टै कृषिमा सम्भावना देखिएको छ भने तराई भेगमा छुट्टै छ। त्यस भएर पहिला म तराई भेगमा आउँछु, जो वार्ड नम्बर 2 को साबिक देउराली 2 को कोलिया क्षेत्र छ। त्यसमा कृषिमा धेरैजसो भनियो भने हामीले अहिले परम्परागत जुन किसानहरूले लगाइरहनु भएको धान, मकै, गहुँ यो चाहिँ परम्परागत भयो। तर अहिले आएर व्यावसायिक रूपमा जुन हाम्रो कृषकहरूले जो आधुनिकीकरण गरेर व्यवसायमा उहाँहरू आधुनिकीकरण गरेर जानुभएको छ, त्यसमा बेमौसमी तरकारीमा जानुभएको छ। यसमा काँक्रा खेती एकदमै उत्तम र आलु खेती यसमा एकदमै हाम्रो यहाँको आलु नै एकदम प्रख्यात छ, देउरालीको अब आलु। र त्यस्तै अन्य चिजहरू पनि छ यसमा अहिले धेरै छन्, धेरै उपज छ। यहाँको माटो नै कृषिलाई चाहिँ खेती गर्नलाई एकदमै राम्रो छ र अहिले गाउँपालिकामा पनि कृषि संयोजक पनि भएको र हुँदाखेरिमा हाम्रो यहाँको कृषकहरूलाई धेरै सहज भएको छ यो खेती लगाउनको लागि र धेरैभन्दा धेरै उत्पादन गर्नको लागि।
जस्तै वार्ड नम्बर 2 को एउटा भौगोलिक अवस्था पनि तराई र पहाड मिलेर बनेको छ भन्नुभयो, यो कस्ता खालका नीतिहरू अहिले चाहिँ तपाईँहरूले ल्याउनु भएको छ वार्ड नम्बर 2 को लागि, त्यो विषयमा बताइदिनुहोस् न।
यो अहिलेको कृषिमा धेरै राम्रो नीति छ। पहाडी भेगलाई छुट्टै मतलब नीति भनेर अलग अलग त छैन, तर क्षेत्र पहिचान गरेर हामीले जस्तो माटो छ अथवा जस्तो भेग छ त्यही भेगको हिसाबले खेतीलाई चाहिँ प्रोत्साहन गर्ने भनेर हाम्रो कृषि संयोजकहरूले पनि भन्नुभएको हुँदाखेरि पहाडी भेगलाई हाम्रो कृषिमा अब यसमा जाँदाखेरि अदुवा खेती, बेसार खेतीहरू अनि यो धेरै मात्रामा हुने भएको भएर त्यता पनि दिएको छ र मकै परम्परागत हुने मकै, कोदो, यो धान त छँदैछ। त्यसको अलावा भनेको अहिले हालमा धेरै राम्रोसित गरेर राम्रो आम्दानी हाम्रो कृषकहरूले गर्न सक्ने भनेको त्यही नै हो। अदुवा र बेसारमा धेरै फाइदा पनि भएको र उपज पनि त्यसको आम्दानी पनि भएको र त्यसको मूल्य पनि पाउने मेरो 2 नम्बरको पहाडी भेगलाई।
हजुर, यतिखेर मध्य नेपालकै पहिलो एवं उत्कृष्ट टेलिभिजन देवचुली टेलिभिजन सुनेर बस्ने समस्त दर्शकवृन्दलाई अन्तिममा के भन्न चाहनुहुन्छ बताइदिनुहोस् न।
धन्यवाद। देवचुली टेलिभिजन मार्फत म 2 नम्बरको वडाध्यक्षको तर्फबाट यही भन्न चाहन्छु कि हाम्रा यहाँका कृषकहरू धेरै नै तालिमहरू प्राप्त गरिसक्नु पनि भएको छ र कतिपयले धेरै ठाउँमा यो भ्रमण गरेर पनि उहाँले देख्नु भएको छ। आधुनिकीकरण कृषि प्रणालीमा नयाँ कृषि औजारहरूलाई उपयोग गर्दै नयाँ कृषि यसमा क्षेत्रमा उत्रिनलाई र जो व्यवसाय रूपमा आउनको लागि जो परम्परागत गरेर आउनुभएको कृषिलाई त्यसलाई बिस्तारै बिस्तारै कम गर्दै आधुनिकीकरण व्यावसायिकरणको हिसाबमा यो कृषि पेसामा लाग्नुभयो भने उहाँलाई भविष्य उहाँको परिवार सुखमयसित उहाँले पाल्न सक्ने र राम्रो आम्दानी गरेर उहाँको जीवन स्तर भोलिका दिनहरूमा उठाउन सक्ने र आउने पिँढीहरूलाई पनि उहाँले बाटो गोरेटो देखाउन सक्ने उहाँहरूको प्रति र उहाँहरूको कृषि व्यवसाय सदा फैलियोस्, उत्तरोत्तर प्रगति होस्, राम्रो आम्दानी कमाउनुहोला भन्ने मेरो चाहना छ। धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद छ।
हस् हस्, धन्यवाद।
हजुर, लेकबेसी सामाजिक उद्यमी महिला सहकारी संस्था लिमिटेडबाट प्रत्यक्ष प्रसारण गरेका थियौँ। क्यामेरामा सहयोग गर्ने विष्णु घरतीलाई विशेष आभार प्रकट गर्दै म प्रस्तोता सृजना कण्डेल पनि चाहन्छु।
सम्पूर्ण वडा अध्यक्षज्यूहरू, सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, देवचुली टेलिभिजनका अध्यक्ष आदरणीय केबीज्यू, त्यसै गरी हाइफर इन्टरनेसनलबाट प्रतिनिधित्व गर्नुहुने विकासजी, सम्पूर्ण पिएमसिसीका यस समितिका पदाधिकारी साथीहरू, पत्रकार साथीहरू, सहकारीका अध्यक्ष एवं पदाधिकारीज्यूहरू, समूहका अध्यक्ष एवं सदस्यज्यूहरू, कृषि तथा पशु विकास शाखा, कृषि शाखाका प्रमुख एवं पशु विकास शाखाका प्रतिनिधिज्यू, हुप्सेकोट बहुउद्देशीय सहकारी संस्थाका अध्यक्ष एवं कर्मचारी साथीहरू, व्यापारी साथी, एकजना व्यापारी पनि देखेका थिएँ मैले, त्यसै गरी यस सहकारीका कर्मचारी साथीहरू, र मेरा सहकर्मी साथीहरू, सर्वप्रथम त यहाँहरूलाई हुप्सेकोट गाउँपालिका पिएमसीसी समिति र हिमालयन सामुदायिक विकास मञ्चको तर्फबाट यहाँहरूलाई हार्दिक। यो ज्यादै नै महत्त्वपूर्ण बैठक हो हाम्रो लागि यस परियोजनाको, र यो हामीले परियोजनामा नै यसको व्यवस्था गरेका थियौँ, किनभने कुनै त्यो स्थानीय सरकारले त्यसलाई स्वामित्व बोध ग्रहण गरून् र स्थानीय सरकार र विभिन्न तहका सरकारहरूले बाटोको त्यो ढोकाबाट नै परियोजनाहरू पनि भित्र छिरौँ र एउटा एकरूपता दोहोरोपनलाई हटाउँ भन्ने उद्देश्यका साथ यसलाई हटाउनको लागि भनेर यो अवधारणालाई अगाडि ल्याएको हो। परियोजना व्यवस्थापन समन्वय समिति वर्षको दुईचोटि बस्छ र एकचोटि स्थलगत भ्रमण गर्छ र परियोजनाले गरेका गतिविधिहरूको अवलोकन गर्ने, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने र परियोजनालाई आगामी वर्षहरूमा कसरी अगाडि बढ्ने भनेर त्यसलाई मार्गदर्शन गर्ने, पृष्ठपोषण गर्ने र परियोजनाहरूको बिचमा हुप्सेकोट गाउँपालिकाभित्र अथवा स्थानीय सरकारको त्यो टेरिटोरी, त्यो क्षेत्रभित्र सञ्चालित परियोजनाहरूलाई कसरी एक आपसमा समन्वय गरेर एकताबद्ध भएर लिएर जाने, इन्टिग्रेसन गर्ने भन्ने हिसाबले चाहिँ यो पिएमसीसीको अवधारणा, यो पिएमसीसीको गठन र यो पिएमसीसीको उद्देश्य पनि त्यही हो। यसले चाहिँ त्यो यसको काम कर्तव्य पनि त्यही नै हो, काम गर्छ। र म यहाँहरूलाई पुनः एकचोटि फेरि हाम्रो परियोजनाको बारेमा केही कुराहरू जानकारी गराउन गइरहेको छु। सर्वप्रथम त यहाँहरू सम्पूर्णलाई परियोजना संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद दिन्छु। बिहान 7:30 बजेदेखि यहाँहरू हामीसँग हुनुहुन्छ र यहाँहरूले बडा चाखपूर्ण हिसाबले त्यसको अवलोकन गर्नुभयो र आफ्नो वडाहरूमा वडा अध्यक्षज्यू, विशेष गरी वडा अध्यक्षज्यूहरूले हाम्रो वडामा यसलाई कसरी लैजाउँ, कसरी यसलाई अगाडि बढाउँ भन्ने खालको जिज्ञासाहरू पनि व्यक्त गर्नुभयो। र एउटा हामीले गर्न नसकेको कुरा यहाँहरूमा पुनः एकचोटि म दोहोऱ्याउन चाहन्छु। हामीले अहिले पनि यो सम्पूर्ण वडाका सम्पूर्ण घरधुरीहरूलाई हामी किसानहरूलाई हामीले समेट्न सकिरहेका छैनौँ, किनभने यो तत्कालीन रूपमा त्यति बेला देउराली गाउँपालिका गाविस हुँदाखेरि सुरुवात भएको परियोजनाको दोस्रो फेज हो यो। पहिला हामी SLBC 1 Deurali साना उद्यमी सबलीकरण परियोजना भनेर हामीले सुरुवात गऱ्यौँ। त्यसमा तत्कालीन गाविस देउराली गाविसले 24 लाख रुपियाँ त्यसमा सहयोग गर्नुभएको छ त्यो परियोजना डिजाइनदेखि नै। र त्यति बेला PMIC भन्थ्यो, programme monitoring and implementation committee गठन भएर त्यति बेलाको अध्यक्षज्यूको हजुर हरि आचार्यजी, हामी अहिले उहाँलाई पनि सम्झिन चाहन्छु। यो एउटा परियोजनाले हामी अगाडि बढ्यौँ र त्यति बेला हाम्रो परियोजनाको मुख्य उद्देश्य भनेको किसानहरूलाई जागरुक बनाउने, उहाँहरूको क्षमता अभिवृद्धि गर्ने र विशेष गरी बाख्रा पालनको क्षेत्रमा बाख्रा पालनको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने भन्ने नै थियो। र मलाई अहिले त्यति बेलाको लास्ट तपाईँको हामीले 17मा सक्यौँ त्यो परियोजना र अहिले यो 18मा यो परियोजना सुरुवात गऱ्यौँ। त्यति बेलाको अन्तिमसम्ममा हेर्ने हो भने हामी लगभग 1800 जति घरधुरीले चाहिँ बाख्रा पालनलाई अगाडि बढाइरहेको। त्यति बेला हामीले यो बाख्रा पालनको लागि चाहिने सम्पूर्ण कुराहरूमा गाविस र यो परियोजनाले सँगै रहेर त्यसको लागि घाँस विकास, प्रविधिको विकास, मानव स्रोतको विकास हरू उत्पादन गऱ्यौँ हामीले। यहाँ पशु स्वास्थ्य कार्यकर्ताहरूको विकास र यो भ्याक्सिनेसन प्रोग्रामदेखि लिएर त्यसको केही अन्तमा गएर हामीले यो सहकारीको स्थापना किसानहरूकै मागबाट, किनभने त्यति बेलाको परियोजनामा यो सहकारिताको कुरा थिएन र अब यो सहकारिताको माध्यमबाट नै यो अगाडि बढ्न सक्छ भन्ने जुन परियोजनाको निचोड थियो त्यसैको आधारमा रहेर यो सहकारीको स्थापना भयो। र त्यति बेला मलाई याद छ 790 बिघा जमिनमा यो देउराली गाविसमा घाँसको विकास भएको छ। पहाड तर सामुदायिक वन, त्यति बेलाका साझेदारहरू सामुदायिक वनहरूले पनि धेरै सहयोगहरू गर्नुभएको छ। वडामा त्यति बेलाका राजनीतिक संयन्त्रहरू थिए, उहाँहरूले पनि सपोर्ट गर्नुभएको छ।
र त्यसै गरी लगभग हाम्रो 1300 1350 जति खोरहरूको सुधार र नयाँ खोरहरूको निर्माण भएको छ। यहाँहरूले बिहान पनि अब्जर्भ गर्नुभयो। यो देउराली गाउँ एउटा नमुनाको गाउँ हो। यहाँ यो खोरलाई हेर्नको लागि, यसको लागि, यो यहाँको बाख्रा पालन हेर्नको लागि देशभरबाट धेरै नै आगन्तुकहरू, भ्रमणहरू यहाँ भित्रिएको छ। हामीसँग सङ्गम महिला समूह गिरबारीका यहाँ हुनुहुन्छ, उहाँहरूले लगभग 100वटा जति भ्रमण भित्राउनु भएको छ। भनेपछि एउटा नमुनाको रूपमा यो अगाडि बढेको छ। र यहाँका किसानहरूले, हामीले पाएकोसम्म यहाँका किसानहरूले बाख्राको व्यवसायबाट 50,000 एभरेजमा एउटा थप आम्दानी गर्नुभएको छ। कसैले 2 लाख पनि गर्नुभएको छ, कसैले 3 लाख पनि गर्नुभएको छ, तर एभरेज हेर्दाखेरि चाहिँ 50,000 जति चाहिँ उहाँहरूले आम्दानी चाहिँ लिन सक्नु भएको छ, एउटा छुट्टै थप आम्दानीको रूपमा भने। त्यसै गरी तरकारी खेती र यहाँ भएका नगदे बालीहरूको बेचबिखनबाट पनि उहाँहरूले आम्दानी लिइरहनु भएको छ। र त्यसको दोस्रो फेजको रूपमा यो परियोजनाको डिजाइन भयो। र अब किसानहरूले उत्पादन गरेको कुराहरूलाई कसरी बजारमा लैजाने त, कसरी किसानहरू चाहिँ आफूले गरेको कामबाट हतोत्साही भइरहेको छ, हामीले त्यसलाई हेऱ्यौँ र त्यसबाट चाहिँ यो एउटा यो मार्केट लिड खालको, मार्केटले बजारले नै यो के अरे भनौँ न किसानहरूको उत्पादनलाई वृद्धि गर्नुपर्छ भनेर चाहिँ यो मोडलमा चाहिँ काम गऱ्यौँ। र यहाँहरूलाई पनि थाहा छ, यहाँहरू पनि किसानहरू हुनुहुन्छ कतिजना, र कतिजना किसानहरूसँग एकदमै नजिक रहेर काम गर्नुहुन्छ वडाध्यक्षज्यूहरू पनि। एकचोटि यदि अदुवाको भाउ राम्रो आयो भने अर्को वर्ष अदुवाको उत्पादन भत्तै बढ्छ, र यदि त्यो वर्ष उत्पादन वृद्धि भएको बेलामा अदुवाको भाउ घट्यो भने अर्को वर्ष उत्पादन स्वाट्टै घट्छ। किनभने त्यो किसानहरूले चाहिँ जसरी वृद्धि भइरहेको छ, उहाँहरूले आफ्नो लगानी कति छ भन्दा पनि कसरी चाहिँ यो उसले बजारबाट धेरै पैसा कमाएछ त्यसको आधारमा त्यसको खेती गर्ने प्रणाली छ। र उहाँहरूलाई चाहिँ यो अर्थशास्त्रको नियम हैन, यो माग र आपूर्तिको सन्तुलनको जुन कुरा छ, माग हैन, माग चाहिँ तपाईँको बढ्यो भने मूल्य बढ्छ हैन, आपूर्ति बढ्यो भने मूल्य घट्छ भन्ने जुन सिम्पल खालको छ, त्यसमा चाहिँ उहाँहरू त्यति धेरै उठ्नुहुन्न है। त्यसले गर्दाखेरि हामीले किसानलाई आफ्नो उत्पादनको मूल्य निर्धारण गर्न कति पर्छ त, उहाँहरूको एउटा खसी उत्पादन गर्दाखेरि आफ्नो मूल्य कति पर्छ, अथवा एक धार्नी सोठो उत्पादन गर्दाखेरि उहाँको आफ्नो मूल्य कति पर्छ, उहाँको परिश्रमदेखि लिएर बिउ बिजन सम्पूर्ण गर्दाखेरि त्यो यदि हामीले गर्न सिकायौँ भने किसानहरू ठगिएका महसुस गर्दैनन् भन्ने हिसाबले चाहिँ यो बजारीकरणको अवधारणालाई लिएर आएर यो परियोजनाको डिजाइन भएको छ। र यो साना किसानहरूको यो चाहिँ पशुवस्तुको मूल्य श्रृङ्खलामा आधारित साना किसानहरूको सहकारी जुन संस्था छ हैन, परियोजना छ, यो परियोजनामा साना किसान भनेको ती साना साना त्यो किसानहरूलाई हामीले हेरिरहेका छौँ। ती किसानहरूको संस्था भनेको चाहिँ यो सहकारी हो भनेर आएका छौँ। भनेपछि योपालि हामीले उत्पादनमा कामै नगर्ने भन्ने होइन, तर हामीले काम चाहिँ कसरी गर्छौँ भन्दाखेरि सहकारीको मार्फतबाट उत्पादन वृद्धि गर्ने खालको काम गर्छौँ। जस्तै चाहिँ त्यहाँ किसानहरूको लागि आवश्यक पर्ने मल, बिउ, बिजन, खोप होइन, यो सम्पूर्ण अरू कुराहरू जुन क्षमता अभिवृद्धिका कुराहरू छन् त्यो सहकारीले त्यसको सेवाहरू पुर्याउने र त्यहाँ उत्पादन भएको कुराहरूलाई चाहिँ बजारबाट गर्ने भनेर अहिले हामी विभिन्न एप्सहरूको विकास भइरहेको छ। विभिन्न ठाउँमा समूहहरूको GLN भन्ने छ होइन, समूहको नेताहरूको एउटा सञ्जालहरू गठन भइरहेको छ, जसले गर्दाखेरि समूहमा उत्पादन भएको कुराहरूको यथेष्ट तथ्याङ्क सहकारीमा आउँछ र सहकारीले बजारमा भएका व्यापारीहरूसँगको सम्पर्क समन्वयमा एउटा राम्रो एउटा भनौँ न बजार भाउ, बजार दर निर्धारण गर्छ र त्यसले चाहिँ त्यसको बेचबिखन सहज तरिकाले बेचबिखन गर्छ। र किसानहरूलाई बजारप्रतिको जुन उहाँहरूले सोच्नुपर्ने जुन चाहिँ तनाव छ, त्यो तनावलाई चाहिँ अब सहकारीले लिइदिनु पर्यो। त्यो तनावलाई किसानहरूलाई चाहिँ खालि उत्पादनमा मात्रै उहाँहरूको ध्यान जाने र म चाहिँ सहकारीको मार्फत गरेँ भने मेरै संस्था हो, मेरो संस्थाले मेरो जति पनि उत्पादनहरू छ त्यसको चाहिँ बेचबिखन गर्छ भन्ने यदि त्यो विश्वास हामीले जगाउन सक्यौँ भने हाम्रो उत्पादकत्व वृद्धि हुन्छ। र यो ठाउँबाट यहाँबाट यो हुप्सेकोट गाउँपालिकाबाट जति पनि कुराहरू बाहिर जान्छन् त्यसले हाम्रो समृद्धिलाई भित्र आउँछ, हाम्रो सुख समृद्धि। किनभने हाम्रो यहाँबाट बाहिर जाने कुराहरू पनि धेरै नै छन्। हामीले अहिले पनि चामल चाहिँ किनेरै खाइरहेको छौँ, तेल नुनदेखि लिएर रिचार्ज कार्डदेखि लिएर विभिन्न कुराहरू छन् हाम्रो जहाँ हाम्रो यहाँबाट पैसा चाहिँ बाहिर जान्छ भनेपछि यहाँबाट बाहिर जाने कुराहरू अदुवादेखि लिएर खसी बोकाहरूदेखि लिएर फलफुल होइन जति छन् त्यो यदि हामीले धेरै बेचेर हामीले बाहिरबाट पैसा लिएर आउन सक्यौँ, रेमिटान्स बाहेक होइन, रेमिटान्स त आइ नै रहेको छ, त्यो बाहेक अरू पनि बाट लिएर आउन सक्यौँ भने हामी अलि समृद्ध हुन सक्छौँ भन्ने हिसाबले चाहिँ यो परियोजना त्यसरी काम गर्न लागिरहेको छ। र हामीले हुप्सेकोट गाउँपालिकाका सम्बन्धित शाखाहरू, राजेन्द्रजी आउनु भएन, हाम्रो नागेन्द्र सर हुनुहुन्छ, सँगै मिलेर विभिन्न शिविरहरू सञ्चालन गर्ने र सँगै मिलेर चाहिँ यो कार्यक्रमहरू सञ्चालन गरेर अगाडि बढिरहेको छौँ। उहाँहरूले एकदमै सक्रियताका साथ काम गरिरहनु भएको छ। हुप्सेकोट गाउँपालिकाले सुरुवातदेखि नै यो परियोजनालाई स्वामित्व बोध गर्नुभएको छ, यो परियोजनालाई अगाडि बढाएर लिएर जानुभएको छ, निर्देशनहरू दिनुभएको छ र हामी हाम्रा सम्पूर्ण तपाईँको परियोजनाका बजेटदेखि लिएर सम्पूर्ण कुराहरू हुप्सेकोट गाउँपालिका मार्फतमा हामी अगाडि बढिरहेको छौँ। र एउटै मात्रै हामीले अहिले लागिरहेको कुरा चाहिँ के भन्दाखेरि बजारमुखी जुन होइन तपाईँको उत्पादन छ त्यसलाई अभिवृद्धि गर्नको लागि हुप्सेकोट गाउँपालिका सरकारले केही नीतिगत कुराहरूमा चाहिँ हामी बसेर कुरा अलिकति हामी काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामीसँग अहिले अध्यक्षज्यू पनि हुनुहुन्छ, प्रमुख प्रशासकीयज्यू पनि हुनुहुन्छ, उहाँको
हेल्पर र रिपोडेकलाई सम्झिएर यो बत्ती सहकारीले बाल्ने गर्छ।
अरू पनि बाल्नु न
सर हजुर सँगै आउनु है।
बाल्नु न एक दुईवटा।
र यी बत्तीहरू चाहिँ उपहार प्रदान हेल्परका 12वटा आधारशिलामा पहिलो
एउटा किसानको नाममा बाल्नु, एउटा किसानको नाममा
आधारशिला उपहार प्रदान। र यो चाहिँ हुप्सेकोट गाउँपालिकालाई सम्झिएर यो बत्ती हामीले त्यो पनि आउँछ बाल्ने गर्छौँ।
हजुरले बाख्रालाई सम्झेर बाल्नु।
र दोस्रो बत्ती उत्तरदायित्व, हामीले जे जिम्मेवारीहरू लिन्छौँ त्यो चाहिँ समयमा नै पुरा गर्नुपर्छ भन्ने कुरा उत्तरदायित्वले सिकाउँछ। र तेस्रो बत्ती बाँडीचुँडी उपभोग र स्याहार, हामीले हरेक खानेकुराहरूदेखि लिएर सुख दुःखमा पनि हामीले सहायता गर्नुपर्छ, एकअर्कालाई सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले त्यो बत्तीलाई हामीले सम्झिने गर्छौँ। तेस्रो
दुई चारवटा बाल्नु, दुई चार
र चौथो आधारशिला दिगोपन र आत्मनिर्भरता। कुनै पनि काम दिगो हुनुपर्छ र आत्मनिर्भर बनाउनुपर्छ भन्ने उद्देश्यले हरेक व्यक्ति अरूमा निर्भर होइन कि आफूमा आत्मनिर्भर भएर अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले बाल्ने गर्छौँ भने पाँचौँ आधारशिला पशुको उचित व्यवस्थापन।
ल त्यसमै छ, त्यसमै
अहिले हामीले कृषि र पशुको लागि चाहिँ एकदमै काम र पशुलाई पनि मानवीय व्यवहार गर्नुपर्छ। पशुलाई पनि राम्रोसँग व्यवहार गर्यौँ भने, राम्रोसँग पाल्यौँ भने अवश्य पनि हामी त्यसबाट आम्दानी धेरैभन्दा धेरै लिन सक्छौँ भन्ने हिसाबले बाल्ने गर्छौँ। र छैटौँ बत्ती पोषण तथा आय आर्जन। हामी पोसिलो खानेकुरा खानुपर्छ, स्वस्थ हुनुपर्छ। जब स्वस्थ हुन्छ, स्वस्थ मनस्थितिले मानिसले विभिन्न किसिमका कामहरू, योजनाहरू बनाउन सक्षम हुन्छ भन्ने हिसाबले छैटौँ आधारशिलाले भन्छ भने सातौँ आधारशिला लैङ्गिक तथा परिवार केन्द्रबिन्दु। र यो अहिले हुप्सेकोट गाउँपालिका एउटा परिवार हो। यो सम्पूर्ण परिवारलाई मिलेर नै सबैजना मिलेर गऱ्यौँ भने असम्भव कुराहरू पनि सम्भव बनाउन सकिन्छ भन्ने उद्देश्यले हामीले सातौँ बत्ती बाल्छौँ भने आठौँ बत्ती वास्तविक आवश्यकता र न्याय। हाम्रो ठाउँमा, यो ठाउँमा के आवश्यकता छ त्यो आवश्यकतालाई हेरेर अन्याय नगरिकन सबैलाई बराबर हुने गरी काम गर्नुपर्छ भन्ने उद्देश्यले हामीले आठौँ बत्ती बाल्छौँ भने नौँ आधारशिला वातावरण सुधार, वातावरणलाई पनि हामीले स्वच्छ राख्नुपर्छ भन्ने उद्देश्यले आफ्नो वरिपरि बोट बिरुवाहरू लगाउनुपर्छ, हरियाली बनाउनुपर्छ भन्ने उद्देश्यले सरसफाइमा ध्यान दिनुपर्छ भन्ने उद्देश्यले हामीले त्यो बत्ती बाल्ने गर्छौँ। र दसौँ पूर्ण सहभागिता, सबैजना सहभागिता भएर काम गर्नुपर्छ भन्ने हिसाबले बाल्ने गर्छौँ। 11औँ तालिम तथा शिक्षा र सञ्चार, तालिम शिक्षाहरू हामीले दिनुपर्छ र उहाँहरूलाई त्यो सूचनाहरू सही ढङ्गबाट प्रभाव गर्नुपर्छ उद्देश्यले त्यो बत्ती बाल्ने गर्छौँ। र अन्तिम 12औं आधारशिला आध्यात्मिकता, हाम्रो देशमा कुनै पनि जात जाति होइन धर्म नगरिकन हामी सबैलाई चाहिँ एकजुट गराइकन हामी काम गर्छौँ भन्ने उद्देश्यले हामी 12औं आधारशिला बाल्छौँ। यहाँहरूले सहायता गर्नुभएको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हिसाबले यो रिजल्टमा काम गर्ने भन्ने खालको छ। र अहिले प्रत्यक्ष यसरी व्यक्ति व्यक्ति बिचले सहकार के अरे व्यापार गर्दा र सहकारी मार्फत व्यापार गर्दामा किसानहरूले पाउने मूल्य चाहिँ थपिएको हुनेछ भन्ने हो रिजल्ट, चौथो रिजल्टमा। र क्षेत्र सकारात्मक वातावरण सिर्जना भएको हुनेछ भन्ने खालको रिजल्टको अपेक्षा गरिएको छ र त्यही अनुसार हाम्रो सहजीकरण यी सहकारीहरूमा रहेको छ। यो गठन गर्नुको उद्देश्य अब अघि पनि भनिहाल्यो, यो समितिले सहकार्य गर्ने खालको, समन्वय गर्ने खालको गरोस्, कार्यक्रमको कार्यान्वयन गर्नका निम्ति प्रभावकारी भूमिका, मार्गनिर्देशन, नियन्त्रण गरोस्, नियमन गरोस् भन्ने छ। र अर्को स्थानीय उद्यमीहरूको खोजी गर्नका लागि जस्तो यहाँ सम्बन्धित शाखाहरू छ, कृषि शाखा, पशु सेवा शाखाहरूले कस्तालाई भन्ने त अब साना किसान भन्ने त, कस्तालाई मध्यम किसान, कस्तालाई ठुला किसान भनेर भन्ने त भन्ने एउटा क्लासिफिकेसन चाहिँ गाउँपालिकाले ती सम्बन्धित शाखाहरूले एउटा निर्णय नै गरेर कतै कार्यविधि नै अथवा के के बनाउन पर्छ त्यसको नीति नै बनाएर त्यो खालको निर्णय एउटा गर्यो भने कुन किसानसँग हामी जाने, कुन किसानसँग गाउँपालिका जाने, कुन किसानसँग अलि प्रदेश सरकार जाने, कुन किसानसँग सङ्घीय सरकार जाने भन्ने खालको जानको लागि चाहिँ हामीले लगानी गर्ने क्षेत्रहरू, हाम्रा लक्षित वर्गहरू छुट्याउनका लागि सजिलो हुन्छ होला भन्ने हिसाबले त्यो खालको छलफल पनि गर्ने कामका लागि यो समितिले काम गरोस् भन्ने एउटा आशा राखिएको छ। यस समितिले विभिन्न तहहरूमा परियोजनाका लागि स्थानीय स्रोतहरूको खोजी गर्नका लागि सहयोग गर्ने भन्ने खालको पनि छ। यो समितिको अध्यक्ष अब यो गाउँपालिका अथवा नगरपालिकाको प्रमुख रहनेछ भने यो हाम्रो गाउँपालिकाको प्रमुखको अध्यक्षतामा यो समिति रहेको छ। त्यसमा कोअपरेटिभ शाखाको, सहकारी शाखाको हेर्ने कोही छ भने सहकारीबाट एकजना, अनि पशु सेवा शाखाको एकजना, कृषि शाखाको एकजना, अनि त्यसपछि सामाजिक उद्यमी सहकारीहरूको तर्फबाट एक एकजना, हेफरको तर्फबाट एकजना, अनि प्रोजेक्ट होल्डरको तर्फबाट एकजना भन्ने छ। त्यसपछि उपाध्यक्ष, वार्ड चेयरपर्सनहरू अनि महिला प्रतिनिधिहरू, दलित र सीमान्तकृत अथवा अल्पसङ्ख्यकहरूमध्येबाट एक एकजना भन्ने छ। अनि प्रमुख प्रशासकीय अधिकृत र सोसियल डेभलपमेन्ट अफिसर, सामाजिक विकास अधिकृत भन्ने छ। यसरी यो खालको संरचनामा एउटा यो परियोजना व्यवस्थापन तथा समन्वय समितिको एउटा संरचना को कन्सेप्ट ल्याइएको छ। त्यही अनुसार नै यो समिति छ। अब कतिपय पदेन हुने ठाउँमा सरहरू जस्तो कर्मचारीहरूको ठाउँमा चाहिँ फेरिनुहुन्छ, जो आउनुहुन्छ उहाँ नै यो समितिको पदेन सदस्यको रूपमा उहाँ रहनुहुनेछ। अब भूमिका पनि मैले अघि भनेकै जस्तै मैले यसलाई धेरै यहाँ छलफल गरिनँ। अब के के क्रियाकलापहरू थिए भन्ने विषयमा म यसो सरसर्ती यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब खासै यो हुन त अघिल्लो बैठकमा पनि यी क्रियाकलापहरूको बारेमा ब्रिफिङ भइसकेको छ, तैपनि आधारशिला तालिम थियो सहकारीलाई, यो दुईटै सहकारीलाई तल र माथि सहभागितामूलक समीक्षा PSRP भन्छौँ हामीले यसलाई। सहकारीहरूले आफ्नो कामको गतिलाई मापन गर्ने, आफ्ना कार्यहरूलाई पछाडि फर्केर हेर्ने, गर्नुपर्ने कति थियो र अहिलेसम्म कति गरिएको रहेछ भनेर त्यसको आधारमा उनीहरूले थप काम गर्नका लागि योजना बनाउने यो यस्तो खालको एउटा के अरे एक्टिभिटी छ, यसलाई हामी PSRP भन्छौँ। त्यो पनि सकिएको छ दुईटै सहकारीहरूमा। समूह अगुवाहरूको सञ्जाल समिति गठन भन्ने छ। हामीले अघि सुर्बी सरले पनि भन्नुभयो, हाम्रा यहाँ 81वटा समूह छन्, त्यो मध्ये 76वटा समूह अहिले सहकारीमा आइसकेका छन् भने ती 76वटा समूहहरूलाई विभिन्न दुईटा तिनवटा सञ्जालहरूमा बाँडेर एउटा समूहबाट एक एकजना अगुवाहरूलाई तोकिएर तिनीहरूको फेरि अर्को छुट्टै सञ्जाल बनाइएको छ। ती सञ्जालमा सहकारीका सूचनाहरू ती सञ्जाल मार्फत ती समूहमा पुग्छन्, सेयर सदस्यहरूमा पुग्छन् र ती समूहहरूका सूचनाहरू फेरि त्यही सञ्जालका अगुवाहरू मार्फत सहकारीसम्म आइपुग्छन्। यसरी गर्दाखेरि सहकारी र समूह बिचको सम्बन्ध सधैँ रहिरहन्छ भन्ने हिसाबले यस्ता समूहहरू बनाइएको छ र ती समूहहरू मार्फत सूचना आदान प्रदान गर्ने काम गरिएको छ र कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने क्रममा पनि उहाँहरूसँग त्यही छलफल गरेर बसेर त्यसरी नै गर्ने गरिएको छ। अर्को समूह अगुवाहरूको समितिको बैठक पटक पटक गरिने गरिएको छ। क्षमता मापन समीक्षा गरिन्छ। सहकारीले पनि जस्तो यहाँ पछाडि यहाँहरूले देख्न सक्नुहुन्छ त्यो माकुरी स्पाइडर वेब जुन बनाइएको छ, माकुरी जालो भन्छ। सहकारीको क्षमता संस्थागत सुशासनमा के छ अनि वित्तीय व्यवस्थापनमा के छ, संस्थागत विकासमा कस्तो अवस्था छ, कति हुन पर्थ्यो, कति भएको छ, त्यसरी हुन पर्ने र भएकोलाई यहाँ पछाडि छ तलपट्टि। त्यसरी हामीले हरेक वर्ष सहकारीको कार्यक्षमतालाई पनि मूल्याङ्कन गर्ने, समीक्षा गर्ने, त्यसको मूल्याङ्कन गरेर त्यसको एउटा स्कोर, एउटा चार्ट बनाउने।
त्यसको एउटा त्यो जालो बनाउने र कुन तल झऱ्यो कुन माथि गयो त्यसको आधारमा सहकारीले के गर्नुपर्ने छ भनेर कार्ययोजना बनाउने खालको कामहरू पनि गर्छौँ। व्यावसायिक योजना तर्जुमा गर्छौँ अनि सहकारीको व्यावसायिक योजना समीक्षा गर्छौँ। हरेक वर्ष त्यो बिजनेस प्लानको रिभ्यू गर्छौँ भन्ने छ। सहकारीको वार्षिक प्रतिवेदन प्रकाशनका लागि सहयोग गर्ने थियो। सहकारीका लागि नीति नियम निर्माण गर्ने थियो। यो पोलिसी गाइडलाइन तल र माथि दुईटै सहकारीमा यो पटक एकपटक सकिएको छ र अर्को 3 दिनको एउटा इभेन्ट छ। पोलिसीहरू अब जस्तो अहिले सङ्घीय ऐन अनि स्थानीय सहकारी ऐन नियमावलीहरूकोमा रहेर अनि संस्थाको यो सहकारी संस्थाको विनियमभित्र रहेर फेरि के कस्ता नीति नियमहरू बनाएर सहकारीको कार्य सञ्चालन गर्ने भन्ने विषयमा अरू थप आवश्यक नीतिहरू बनाउनका लागि 3 दिनको अर्को इभेन्ट छ। त्यो अर्कै टेक्निकल पार्टनरले गर्छ हामीसँग, सायद वडाको बजेट हो कि गाउँपालिकाको कतै बचेको बजेटले हो। त्यो बाहेक पनि हामीसँग समन्वय गरिएको 3टा शिविरहरू यो पटक हामीले गऱ्यौँ। एउटा हुप्सेकोटको यही 1 नम्बर वार्डमा जुगेपानीमा 88 घरधुरीले बेनिफिट लिनुभयो। एउटा हुप्सेकोटको 6मा गरेका थियौँ मौलाथर।
त्यति भने जति दिदीबहिनीहरूको व्यावसायिकतालाई अलिक टेवा पुर्याउन नसकेको हो कि जुन थोरै पुँजीले नै यता बजारीकरणको पनि काम गर्नु परेको छ, उता लगानी पनि गर्नु परेको छ। गर्दाखेरि चाहिँ हामीले यसरी कोअर्डिनेट गरेर माछापुच्छ्रे ब्याङ्कसँग पनि 50 लाख ऋण चाहिँ लिएका छौँ। यसमा चाहिँ 19 जना दिदीबहिनीहरूले चाहिँ त्यसको सेवा चाहिँ पाउनु भएको छ भने बिएलबी यो ब्रान्चलेस शाखारहित ब्याङ्कको पनि हामीले स्थापना गरेको छ। यो डिभाइस पनि हामीलाई उपलब्ध भइरहेको छ। योबाट चाहिँ हामी काम गरिरहेको छौँ। अर्को भर्खर सुरुवात भएको छ, दिनमा 4-5 जना त्यस्तै हुन्छ। सुरुवात धेरै भएको छैन, अस्ति भर्खरै हो,
एक महिना पनि भएको छैन।
एक महिना भएको छैन, लास्ट 18-19 दिन भयो। यसमा यो यति धेरै अझै गतिविधिहरू त धेरै थिए, सरले पनि धेरै कुरा भनिसक्नु भएको छ र समय पनि अभाव भएको कारणले पनि।
छ। यसको लागि यो बैठककै तर्फबाट आभार प्रकट गर्न चाहन्छु। यो बैठकका सबै पदाधिकारीहरू, सदस्यजीहरू, हेकुडेफका कार्यकारी निर्देशक, हेफर इन्टरनेसनलका विष्णु सर, विकास सर लगायत दुवै सहकारीका पदाधिकारी एवं सदस्यजीहरू, व्यवस्थापक, यहाँहरू सबैलाई आर्थिक वर्षको अन्तिममा जति गतिविधिहरू यहाँहरूले हेऱ्यौँ, सार्वजनिक भएको छ, यो गतिविधिहरूलाई आधार मानेर अब नयाँ आर्थिक वर्षमा प्रवेश गर्दा नयाँ कार्यक्रमहरूसहित अगाडि बढ्ने, विभिन्न किसिमका समस्याहरू हामीसित रहन्छन्, ती समस्यासित जुझ्ने, त्यसलाई चाहिँ एउटा शक्ति निर्माण गर्ने, हामी सबै मिल्यौँ भने त्यस्ता समस्याहरू चिर्दै जान सकिन्छ। हाम्रो आत्मबल वृद्धि गर्नुपर्छ। काम गर्दा समस्या जहाँ पनि नआउने भन्ने कुरै हुँदैन, समस्याहरू आउँछन्। जटिल समस्यालाई चिरेर धेरै उपलब्धि हासिल गर्नतिर हामी अगाडि बढ्नुपर्छ। आज एउटा चाहिँ हामीलाई पनि हाम्रो आफ्नै गाउँपालिकाभित्रका उद्यमीहरू सित साक्षात्कार गर्ने एउटा अवसर आज मिलेको छ। त्यसको लागि पनि यो व्यवस्था मिलाउनु हुने हाम्रो सरहरूलाई, यो कार्यक्रम व्यवस्थापन गर्ने टिमलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। वास्तवमा घर घरमा फलेका तरकारी, घर घरमा हुर्किएका बाख्रा, कुखुरा र आम्दानीको स्रोतहरूलाई चाहिँ नजिकबाट निहाल्ने मौका मिल्यो र त्यहाँ चाहिँ हेर्दा मलाई कस्तो महसुस भयो भने पहिला पहिला बार्दली भएका घरमा मुख्य जिम्मेवारहरू बस्थे, यो कार्यक्रमले बाख्रालाई पो बार्दलीमा राखेको रहेछ। त्यो चाहिँ मान्छे तल बसेर आँगनबाट माथि फर्केर हेर्नुपर्ने उनीहरूको चाहिँ एउटा व्यवस्थापनले गर्दा यो के हो त भन्दा जसलाई पनि माया गर्यो भने बढ्छ भनेर यो 12वटा आधारशिलाभित्र रहेकै कुराभित्र एउटा चाहिँ सिम्टम देखिएको छ। त्यसकारण पनि हामी खुसी छौँ र यसलाई प्रवर्धन गर्ने कार्यक्रम गाउँपालिकाको तर्फबाट सधैँ हुनेछ। र काम गर्दाखेरि केही कुराहरू मिसअन्डरस्ट्यान्डिङको पनि जोखिम हुन्छ, त्यसलाई चाहिँ हामी सबै साक्षात्कार हुनुपर्छ, सबैले बुझ्नुपर्छ कि केही समयपछि यिनै व्यवस्थापनको लागि गाउँपालिकाले एउटा अहिले कृषि नीतिमा पनि यी कुराहरूलाई समावेश गरेको छ। जसरी विभिन्न सङ्घ संस्थाले विभिन्न प्रोजेक्टले हामीसित कार्यक्रम दिएको छ, हामीले सभाकै एउटा चाहिँ दस्तावेजमा सार्वजनिक गरेका छौँ। हेकुडेफले हेफरले गर्ने कार्यक्रमहरू सार्वजनिक भएको छ। सभाको एउटा गाउँपालिकाको बजेटसँग मिसिएर अरू सङ्घ संस्थाले कार्यक्रम आफ्नो क्षेत्र विस्तार गर्नलाई राखेका योजनाहरू पनि हामीसित समावेश भएका छन्। र अबको दिनमा काम गर्दा कतै ओभरल्यापिङ नहोस्, हामीले गर्न खोजे जस्तो उद्देश्य मिल्ने कार्यक्रमहरू हामी एकैतिर डाइभर्ट गर्छौँ। गाउँपालिकाले गर्न खोजेका र विभिन्न सङ्घ संस्थाले गर्न खोजेको एउटै रूपका कार्यक्रमहरू साझेदार हुन्छन्। यसरी हामी अगाडि बढ्ने लक्ष्य पनि हामीले लिएका छौँ र अलिकति प्रविधिसँग जोड्न गाउँपालिकाले फरक रणनीति अहिले कृषि र पशु विकासमा लिएको छ। त्यसलाई चाहिँ यहाँ बजारीकरणको व्यवस्थापन नभएको कारणले हामीले कसको घरमा 2 किलो काँक्रा फल्यो, कसको घरमा खसी बोक्रा हुर्कियो, कसको घरमा खुर्सानी फलेको छ, कसको घरमा बोडी आलु फलेको छ, त्यो चिज नेटमा हेरेर थाहा पाउने गाउँपालिकाले नै त्यो व्यवस्थापन गरेर कृषकलाई गाउँपालिकासित जोड्ने, विभिन्न सङ्घ संस्थालाई गाउँपालिकासित जोड्ने, विभिन्न शाखाहरूलाई गाउँपालिकाको केन्द्रसँग जोडेर यहाँको कृषि प्रवर्धनको लागि नयाँ मोडल ल्याउने गरी अहिले हामीले यो वर्षका एउटा कृषि नीतिलाई चाहिँ अवलम्बन गरेका छौँ। यसले यस्ता सहकारीहरू र हामी आफैले फेरि सहकारी मार्फत काम गर्ने भनेर फेरि एउटा नयाँ रणनीति पनि गाउँपालिकाको नीति तथा कार्यक्रममा समाविष्ट गरेका छौँ। यसैले यस्ता बलिया र यस्तो जोडिएर काम गर्नेछन् अब आउने वर्षमा। त्यसले पनि यो सानातिना समस्याहरू सुल्झिनेछन्, यस्ता अल्झिएका समस्याहरू समाधान हुनेछन् भन्ने विश्वास पनि हामीले लिएका छौँ। र गत साल जस्तै अहिले पनि सहकारी हामीले बजेट विनियोजन गरेका छौँ। धेरै सहकारीमा आम्दानी आफैसित हुन्छ, सहकारीलाई बजेट विनियोजन गर्नु पर्दैन भन्ने कुराहरू आउँदा आउँदै पनि हामीले यसलाई त्योभन्दा फरक रहेर गाउँपालिकाले सहकारीको फरक नीति लिनुपर्छ भनेर सहकारी प्रवर्धनमा बजेट विनियोजन भएको हुनाले पनि यहाँहरू सबै त्यो भित्र समेटिएर अगाडि बढ्ने वातावरण गाउँपालिकाले दिनेछ भन्ने विश्वास दिलाउँदै यो बर्खाको समय, यो आर्थिक वर्ष सकिने बेलामा गाउँपालिकामा निकै कार्यक्रमको चाप छ। हाम्रा वडा अध्यक्षजीहरू आज बिहानदेखि नै खटिरहनु भएको छ कि उहाँहरूलाई धेरै अप्ठ्यारो हुँदाहुँदै पनि यो कार्यक्रमलाई प्राथमिकतामा राखेर यो बैठकलाई आज सम्पन्न गराउन यहाँहरूको ठुलो सहयोग हामीलाई मिलेको छ। त्यसकारण पनि बैठकको तर्फबाट प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा यो बैठक सम्पन्न गराउन, यो कार्यक्रम सम्पन्न गराउन सहयोग गर्नुहुने सबै पक्षलाई हार्दिक आभार प्रकट गर्दै सहकारीका भाइ बहिनीहरू यहाँहरूलाई उच्च मनोबलका साथ नयाँ आर्थिक वर्षमा प्रवेश गरेर नयाँ गतिविधिहरू भित्र्याउने कोसिस गर्नुहोस्। यहाँहरूको साथमा हामी छौँ। यहाँ सबै मिल्यो भने मात्रै हामीले सोचे जस्तो लक्ष्यमा पुग्न सकिन्छ, हाम्रा नयाँ परिकल्पनाहरू सम्पन्न हुन्छन् भन्ने कुरामा यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। निकै ठुलो अनुभव, एउटा विज्ञता प्राप्त गरेको संस्था हामीसित छ, इकोडेप छ, हेफर छ। उहाँहरूसित हाम्रो बेला बेला सम्पर्क भेटघाट मिटिङहरू सञ्चालन हुनेछन् र नयाँ गतिविधिभित्र प्रवेश गरेर हुस्सेकोट साँच्चै नै कृषि र पशुको उर्वर थलोलाई चाहिँ विकास गर्ने गरी हामी सबै मिलेर अगाडि बढौँ भन्ने शुभेच्छा प्रकट गर्दै यो बैठक यहीँ समापन भएको घोषणा गर्दछु।